भएको थियो। अब यहाँहरूको माझमा पूर्व उद्घोषित नृत्य प्रस्तुत गर्न, यहाँहरूको माझमा कौडा नृत्य प्रस्तुत गर्न कलाकारजीहरूले स्टेज प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
भनेर चिच्याइरहेछ आज पृथ्वीले बचाउ भनेर, रोइरहेछ धरती आमा मलाई रक्षा गर भनेर, रोइरहेछ धरती आमा मलाई रक्षा गर भनेर। देश दुखेको बेलामा म किन चुपचाप बसिरहेको, देश रोएको बेलामा मैले किन लास गनिरहेको। देश दुखेको बेलामा म किन चुपचाप बसिरहेको, देश रोएको बेलामा मैले किन लास गनिरहेको, देश दुखेको बेलामा म किन चुपचाप बसिरहेको, देश रोएको बेलामा मैले किन लास गनिरहेको, देश दुखेको बेलामा। नखोजे हुन्छ शान्ति सडक पेटी गल्ली गल्लीमा, नखोजे हुन्छ शान्ति मन्दिर मस्जिद गुम्बा चर्चमा। जसलाई शान्ति चाहिएको छ उसलाई नै मारिदिएपछि आखिर कसको लागि शान्ति? जीवन आनन्द हो, चिन्ता होइन। शान्ति आफैभित्र छ, बाहिर छैन। हिमालको पनि मेरै साथी, तराईको पनि मेरै साथी, हिमालको पनि मेरै साथी, तराईको पनि मेरै साथी, जो लडे नि मेरै साथी, जो मरे नि मेरै साथी, जो लडे नि मेरै साथी, जो मरे नि मेरै साथी। किन मैले नसम्झेको, नजिउँदै किन मरेको, देश रोएको बेलामा म किन अन्धो भएको, देश रोएको बेलामा म किन अन्धो भएको, देश दुखेको बेलामा। प्रेमको दियो नबालिन्जेल शान्तिको सङ्कल्प नगरे हुन्छ। जसले शान्ति चाहन्छ उसले प्रेम गर्न सिक्नुपर्छ। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। हिजो पनि मेरो देश, आज पनि मेरो देश, हिजो पनि मेरो देश, आज पनि मेरो देश, भोलिको पनि मेरो देश, सधैँको लागि मेरो देश, भोलिको पनि मेरो देश, सधैँको लागि मेरो देश। किन मैले नसोचेको, मलाई किन नदुखेको, देश रोएको बेलामा म किन बहिरो भएको, देश रोएको बेलामा म किन बहिरो भएको, देश दुखेको बेलामा म किन चुपचाप बसिरहेको, देश रोएको बेलामा मैले किन लास गनिरहेको, देश दुखेको बेलामा म किन चुपचाप बसिरहेको, देश रोएको बेलामा मैले किन लास गनिरहेको, देश रोएको बेलामा म किन अन्धो भएको, हामीलाई चाहिएको छ। उपस्थित सम्पूर्ण युवा मित्रहरू, जताततै अशान्ति नै अशान्तिले आज संसार जलिरहेको बेला हामी यहाँबाट यहाँलाई हामी रिक्वेस्ट गर्छौँ, हामी यहाँबाट आह्वान गर्छौँ, अब एउटै मात्र शान्तिको विकल्प प्रेमवाद। हामी यहाँलाई हाम्रो यो प्रेमवादी पाइलाहरूमा यहाँहरूको पाइला खप्टाई अब शान्ति ल्याउने जिम्मा जो युवाहरू तपाईँ हाम्रो काँधमा छ। त्यसो भएको कारणले आउनुहोस् हाम्रो प्रेमवादी यात्रामा सदा सदा यहाँहरूको पाइला खप्टाई हामी शान्तिको लागि अगाडि बढौँ, हामी शान्तिको लागि हामी कार्य गरौँ। अब शान्ति हाम्रो काँधमा हुने हुँदा हामी यहाँहरूलाई आह्वान गर्छौँ। अनि हाम्रो हरेक कार्य गरेर आउनेवाला छैन, अब एउटै मात्र विकल्प छ, त्यो हो प्रेमवाद। र हामीले धेरै बमवादका युद्धहरू, हतियारका युद्धहरू लड्यौँ, तर शान्ति कहीँ पनि पाएनौँ। अब हाम्रो वादी लडाइँ, तर यहाँ साटौँ, सद्भाव बाँडौँ। प्रेमवादी यात्रामा यहाँलाई स्वागत छ। सेवाङमी जय प्रेम।
बाट बाहिरिसक्नु भएको छ। उपस्थित महानुभावज्यूहरू, एचसिएम कार्यक्रम सञ्चालन गर्ने क्रममा पाँचथरको क्षेत्र नम्बर 2 लिम्बा गाविसबाट अनेकौँ घुम्ती बाटोहरू मरेर आयौँ। आजको यस कार्यक्रममा सहयोग, सद्भाव, सल्लाह सुझावको अपेक्षा गर्दै दुई हात जोडेर आयौँ। दर्शक महानुभावज्यूहरू, यहाँको माझमा जुन हाम्रो एचसिएम प्रस्तुतिहरू भइरहेको छ, ती प्रस्तुतिहरूलाई प्रस्तुत गर्ने क्रममा जहाँ गाविस गाविसमा पुर्याउने क्रममा हामीले सिबिन गाविसमा जुन दिन पुर्याएको थियौँ, त्यहाँनिर जुन सुनिल बान्ताउ राई हुनुहुन्छ, उहाँले हामीलाई रु 5000 सहयोग गर्नुभएको थियो। कार्यकारी निर्देशक सुनिल बान्ताउ राई हुनुहुन्छ, उहाँले पुनः पनि रु 3000 सहयोग गर्नुभएको छ। उहाँले हाम्रो कलाकारज्यूहरूलाई जुन सहयोग प्रदान गर्नुभएको छ, जुन सहयोग कलाकारज्यूहरूको हातमा पारिदिनको लागि अर्थात् यस एचसिएम कार्यक्रमका कोष अध्यक्षलाई पनि म स्टेजमा प्रवेश गर्दै गरी उहाँले आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई अर्थात् राष्ट्रप्रेमी गीत मेरो नेपाल, जुन मेरो नेपाल नृत्य प्रस्तुत गर्नको लागि हाम्रो कलाकारज्यूहरू स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पुनः पनि हौसला स्वरूप जोरदार तालीले स्वागत गरौँ।
भएको थियो। पुनः यहाँहरूको माझमा जुन राजदरबार हत्याकाण्ड, जहाँ जुन राजदरबार हत्याकाण्डको बारेमा सुप्रिम मास्टर गड एन्जलज्यूले भविष्यवाणी गर्नुभएको थियो, त्यो भविष्यवाणीको जुन तामाङ सेलोमा उतारेका नृत्य यहाँहरूको माझमा प्रस्तुत गर्न बाँकी नै छ। अशान्ति छाएको अनि हाम्रो जुन समाजमा घटेको घटनाहरू पनि हाम्रो मन मस्तिष्कमा ताजै आलै रहँदा पनि किन हेभेन्ली पाथले प्रेमवादको कुरा गरिरहेको छ, विश्वमा शान्ति ल्याउनको लागि किन प्रेम नै आवश्यक छ भनिरहेको छ, यी कुराहरूलाई प्रस्ट्याउनको लागि हाम्रो यहाँहरूको माझमा जुन एन्जल यादव उपस्थित हुँदै हुनुहुन्छ। आँखामा के देखिन्छ र, मुटुमा हुन्छ बिछोडको पीडा, आँखामा के देखिन्छ र, आजको यस ऐतिहासिक महान कार्यक्रमबाट छुटे पनि बिर्सन त कहाँ सकिन्छ र भन्दै यहाँहरूलाई कार्यक्रम अवधिभर रहिदिनका लागि हार्दिक हार्दिक आग्रह गर्दै म यहाँहरूको माझबाट बिदा हुन्छु। उपस्थित हुँदै हुनुहुन्छ एन्जल यादव, जोरदार तालीले स्वागत गरौँ। हवस् त, सेवाङमी, नमस्कार, सेवारो, जय प्रेम।
हामी मानवहरू नै मिलेर बनाउनु पर्ने समय आएको छ। सुप्रिम मास्टर गड एन्जल उनै एकमात्र परमप्रधान परमेश्वर, गड, ईश्वर, भगवान जे भने पनि, अनि सुप्रिम मास्टरज्यूलाई सभक्ति स्मरण गर्दै यस HCM कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि जिल्ला अधिकारीज्यू, त्यसै गरेर विशेष अतिथिमा रहनुभएका दीपज्योति युवा क्लबका कार्यकारी निर्देशकज्यू, विशिष्ट अतिथि दय माननीय न्यायाधीशज्यू, साथै क्याम्पस प्रमुखज्यू र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने अति सम्माननीय हाम्रा अतिथिज्यूहरू, अतिथिगणहरू, विभिन्न पार्टी प्रतिनिधि, सङ्घ संस्थामा आबद्ध हुने अतिथिज्यूहरू, त्यस्तै गरेर गुरु सर्कलबाट पाल्नुभएका श्रद्धेय सेनमुन्दुम गुरुज्यू, अति मैले मान्नुपर्ने अतिथिगण जो जो हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, अनि बाबा आमा युवा मित्रहरू आउनु भएको छ, गाउँ गाउँबाट आउनुभएको छ, यहाँहरूलाई हाम्रो तर्फबाट के नै पो दिन सक्छौँ र आज यो समय अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। जिल्ला स्तरीय HCM आज यो सौहार्दपूर्ण वातावरणमा एउटा पाँचथर जिल्ला स्तरीय समापन कार्यक्रम जस्तै भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हामीले यो पाँचथर जिल्ला क्षेत्र नम्बर 1 र 2 गरी अहिलेसम्म 20वटा गाविसहरूमा हामीले यो अभियान सम्पन्न गर्यौँ। यो गर्ने क्रममा आज फिदिम हाम्रो सदरमुकाम यो फिदिम उच्च माविको प्राङ्गणमा यो समापन अत्यन्तै यहाँहरूको उपस्थितिले गर्दा शोभामय छ। यहाँहरूलाई हामीले कुन शब्दले सम्बोधन बिदाउन चाहन्छु, यहाँहरूको अनुमति रहेको होस्। आज हेभेनली पाथ अथवा स्वर्गिक मार्ग स्वभावैले कतिले यहाँहरूले बुझिसक्नु भएको छ, तर आज यहाँहरूले कतिले बुझिरहनु भएको छैन। नबुझ्नेहरूको लागि
म एउटा संक्षिप्तमा यो हेभेनली पाथ भौतिक र आध्यात्मिक दुवैलाई ब्यालेन्स गरेर लाने एउटा दर्शन हो र यसमा एउटा साइन्टिफिक पनि छ। यो साइन्सलाई पनि अघि सारेको छ यो हेभेनली पाथको दर्शनले। र यो एउटा दर्शनको रूपमा अथवा ज्ञान नलेजको रूपमा आएको छ। यहाँलाई यो जानकारी गराउँ। र भौतिक दर्शन अनुसार यो संसारलाई शान्ति दिनु हो, स्वर्ग क्रिएट गर्नु हो र आध्यात्मिक दर्शन अनुसार स्वर्ग पुग्नु हो, जहाँ चाहिँ आनन्दको ठाउँमा पुग्नु हो। यहाँलाई यो जानकारी छ। र हेभेनली पाथ यतिले मात्र पुरा हुँदैन, ताकि हेभेनली पाथ भनेको सारा धर्महरूको एउटा निचोड हो, सारा धर्महरूको एउटा सार हो। यहाँहरूले कोही कसैले एउटा धर्मको नाममा चिनिरहनु भएको छ भने प्लिज त्यो गलत हुन सक्छ, that is रङ। आजदेखि यहाँहरूलाई यो स्टेजबाट यहाँलाई सम्बोधन गरौँ कि हेभेनली पाथ भनेको कुनै एउटा धर्म होइन। धर्म एउटा सब्जेक्ट, एउटा विषयको रूपमा यहाँहरूले लिइदिनुहोस्, सारा धर्महरूको सार भनेर बुझिदिनुहोस्, ताकि फेरि धर्म होइन एकातिर धर्म जस्तो देखिन्छ, तर यो एउटा धार्मिकताको कुरा गरिन्छ, जहाँ चाहिँ मानवताको कुरा गरिन्छ। आज संसारमा मानवता भन्ने चिज अथवा मानवता भन्ने शब्द सेली अथवा हराउँदै गएको कारणले गर्दा यो हेभेनली पाथ आइपुगेको छ। र यो यतिले मात्र सम्भव छैन, यसको अर्थ अझै बढ्ने क्रममा छ। हेभेनली पाथ एउटा जन्मसिद्ध अधिकार हो। जन्मसिद्ध अधिकार जो कोही मानिसहरू जन्मन्छन्, जन्मे पश्चात उहाँहरूले पाउने अधिकार हुन्। र यहाँनिर सारा मान्छेको कुराहरू गरिन्छन्, मानवताको कुराहरू गरिन्छन्, कुनै जाति पाति धर्म लिङ्ग वर्ण जात पात केही छुटाइँदैन, केवल मान्छेको कुरा गरिन्छ। आज धर्मको नामले गर्दा मानवता हराएको छन्, मेरो धर्म तेरो धर्म मात्रै भइरहेको छन्। तसर्थ हेभेनली पाथ एउटा सारा धर्महरूको निचोड हो भनेर यहाँहरूलाई यसरी बुझाउँ। र हेभेनली पाथको विषयमा यहाँहरूलाई कतिलाई सर्वविदितै छ र अन्य कुराहरू आध्यात्मिक कुराहरू छन्। यो आध्यात्मिक कुराहरूमा धेरै डिपार्टहरू छन्, धेरै विभागहरू छन्। यो विभागमा एउटा आध्यात्मिक बारेमा यहाँहरू आउनुहोस्। सुप्रिम मास्टरज्यू अहिले नेपालमै हुनुहुन्छ र उहाँ अहिले सुप्रिम मास्टर गरेन्जल भनेर यो विश्वले चिनिरहेको छन्। हेभेनली पाथ यो नेपाल राज्यमा मात्र होइनन्, विश्वको 74वटा राष्ट्रमा पुगिसकेको छन्। यहाँहरूलाई यो जानकारी गराउँ र हामी एक्लो छैनौँ। आदरणीय महानुभावज्यूहरू, अझै संसारमै यसले एउटा let us save the planet मूल नारा लिएर अघि बढेको यो दर्शन हो। यहाँलाई यो जानकारी गरौँ र यहाँहरूसँग यो आध्यात्मिकको विषयमा जहाँ चाहिँ साइन्टिफिक कुराहरू छन्, साइन्सलाई पनि च्यालेन्ज दिँदछ, यो कुराहरू छन्, यहाँहरूले बुझ्नुहुनेछ। धेरै कुराहरू छन् यो विभागहरू र हामीसँग धेरै गुरुहरू पनि हुनुहुन्छ नेपालमा र अन्य हाम्रो जिल्ला कमिटी छन् अनि केन्द्र कमिटी छन्, गुरु हजुर हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। यहाँहरूले बुझ्न सक्नुहुनेछ भन्दै हेभेनली पाथको विषयमा यति नै कुरा राखौँ। अब यो प्रेमवाद यहाँहरूले देखिरहनु भएको छ हाम्रो ब्यानरमा प्रेमवादको लोगो, यो जताततै नेपालको सार्वजनिक क्षेत्रहरूमा यो लोगो एउटा रातो रङमा पोतिएका छन् र यो तीनवटा थोप्लाहरू छन्, जताततै यहाँहरूले देख्नु भएको छ। यो एउटा दर्शन हो, फिलोसफी हो। यो संसारको लागि, यो पृथ्वी बचाउको लागि पनि यो अकाट्य दर्शन हुन सक्छ यो। र साइन्सले पनि यसलाई अब स्वीकार्नुपर्छ, साइन्टिफिक ढङ्गले अघि बढ्छ भनेर यहाँलाई प्रश्न गरौँ। र यहाँलाई संक्षिप्तमा मात्रै आज कुरा भइरहेको छन् र यस विषयमा सुप्रिम मास्टरज्यूले धेरै किताबहरू विमोचन गरिसक्नु भएको छन्, जहाँ चाहिँ 17वटा पुस्तकहरू उहाँले विमोचन गरिसकेका छन्। बाटोहरूको बाटो हेभेनली पाथ भन्ने शीर्षकमा हेभेनली पाथको विषयमा पुस्तक छन् अनि प्रेमवादको विषयमा पनि पुस्तक लेखिसक्नु भएको छ र अन्य अन्य विषयमा पुस्तकहरू लेखिसक्नु भएको छ। यहाँले प्रश्न बुझ्न सक्नुहुनेछ पुस्तकहरूको माध्यमबाट। र अहिले यो एउटा यो म यो लोगोको विषयमा थोरै चर्चा गर्छु। यहाँनिर तीनवटा थोप्लाहरू छन्, प्रेमवाद लेखिएका छन्, जहाँ चाहिँ यो एउटा ठुलो दर्शनको रूपमा आएको छन् र एउटा अकाट्य दर्शन। लगभग हामीले धेरै अनुगमन र धेरै अध्ययन अनुसन्धानहरू पनि गऱ्यौँ। धेरै हामीले लगभग अहिलेसम्म हामी धेरै विज्ञ व्यक्तिहरूसँग हामीले भेटिसकेका छौँ। उहाँहरूको जो अन्तर्राष्ट्रिय लेभलसम्म जहाँ चाहिँ सिक्किम राज्य होइन, भारतको एउटा सिक्किम राज्यसँग थोरै ठुल्ठुला मान्छेहरूसँग हाम्रो पनि भेट भयो। उहाँहरूले एकदमै सहयोग गर्ने कुराहरू छन्। त्यस्तै गरेर अन्य राष्ट्रहरूमा पनि यो दर्शन अघि बढिरहेको छन्। र यहाँलाई यो जानकारी गराउँ कि यो प्रेमवाद आज एउटा खेलाची छैन, तसर्थ सारा कुराहरू यसमै अडिएको छन्। सबै प्रेमवादमा आउनुपर्छ। सारा जे जे विभागमा रहे तापनि यहाँहरू यो बातलाई चाहिँ हामीले मान्नुपर्छ भन्ने लागेको छ। र यो तीनवटा थोप्लाहरू भौतिक आध्यात्मिकमा यसको परिभाषाहरू छन् र यो घेराहरूको आफ्ना आफ्नै अर्थहरू छन्। मैले यो प्रस्ताउने समय छैन, तसर्थ म यसको सातवटा विषयहरू छन्, यो सातवटाको विषयमा चाहिँ थोरै चर्चा गर्न चाहन्छु। र यो प्रेमवाद लेखिएको छन्। यो प्रेम भन्ने शब्द चाहिँ जहाँ अनन्त छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। भूत, वर्तमान, भविष्यमा यो प्रेमवाद जताततै हेर्नुहोस्। आदरणीय महानुभावजीहरू, हजुरहरूसँग हामी हजुरहरूलाई हेरेर बाँच्दछौँ, यहाँहरूले हामीलाई हेरेर बाँच्नु पर्दछन्। सारा संसारका मानिसहरू यो प्रेमकै कारणले गर्दा आज हामी यो स्थिति, यो समयसम्म आइपुगेका छौँ। तसर्थ यो प्रेम भन्ने शब्द कसैको लागि हाँसोको कुरा हुन सक्छ है, कसैको लागि चासोको विषय हुन सक्छ, तर यो वास्तवमा प्रेम के हो त भन्ने कुरा चाहिँ आज प्रेम सद्भावको कुराहरू हृदयदेखि भावनात्मक ढङ्गले जागिनुपर्छ भन्ने कुरा चाहिँ सुप्रिम मास्टरज्यूले ल्याउनु भएको एउटा दर्शन हो। वादभन्दा अब यहाँनिर धेरै वादहरू आए, होइन? हामी इतिहासमा पढ्ने गरेका छौँ, यहाँहरू विज्ञ हुनुहुन्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रजातन्त्रवाद, धेरै वादहरू आए। अब केही व्यक्तिवादी वादहरू पनि आउन सक्ला, तर यो प्रेमवाद भने चाहिँ हिजो पनि थियो, आज पनि रहनेछ र भोलि पनि छ, होइन? यो अनन्त छ, यो कुनै हालतमा पनि काटिनेवाला छैन। तसर्थ यो सबैसँग स्वीकार्य हुन्छ भने आध्यात्मिक दर्शन अनुसार पनि यहाँनिर क्वेसन गरिरहेको छन् यो तीनवटा थोप्लाहरूले, म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानेछु? यो अत्यन्तै सोच्नुपर्ने, सबै मान्छेहरूले सोच्नुपर्ने कुरा छन्। आज हामी कतातिर भौतिक रूपमा उठेर कता कता गइसकेका छौँ। स्वभावले हेर्नुहोस्, हामी मानिसहरू कुनै न कुनै ठाउँबाट आएका रहेछौँ, फेरि कुनै न कुनै ठाउँमा जाने रहेछौँ। यो पृथ्वीमा दुई दिनको पाहुना घरमा हामी बाँचुन्जेल हाम्रो कर्तव्य के हो? यो कर्तव्य पुरा गरेर मात्र हामी यो संसारबाट बिदा हुनुपर्छ भनेर सुप्रिम मास्टरज्यूले भन्नुहुन्छ। तसर्थ हामी मानिसहरूले आज हाम्रो कर्तव्यभन्दा टाढा गएर हामीले काम गरिरहेको कारणले गर्दा यो संसारमा शान्ति छैन, अशान्ति, हिंसा, हत्याका कुराहरू अघि बढिरहेको छन्। तसर्थ यो प्रेमवादको लोगोले संसारमा खोइ प्रेम, प्रेम कता हरायो, यही प्रश्न गरिरहेको छन्। अनि म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानेछु, खोइ त मानवता, यो कुराहरू सोधिरहेको छन्। जताततै यो प्रश्न सोधिरहेको छन्। यहाँहरूले यो दर्शनमा यहाँहरू हृदयदेखि यहाँहरूले मेडिटेसनको माध्यमबाट बुझ्नुभयो भने वास्तवमा म एउटा आत्मा हुँ, मेरो आत्मा स्वर्गमा जानेछन् र यो पृथ्वीमा रहँदा मैले के गर्नुपर्छ, यी कुराहरू हामीले भुल्नु हुँदैन। तसर्थ आज सारा धर्महरूले यो धर्ममा मात्र लाग्दाखेरि स्वर्ग पुगिन्छ, यो अन्धविश्वासको कुराहरू छन्। यो अन्धविश्वास कुराहरूलाई त्यागेर अझ प्रेमवाद दर्शन यो सही समयमा आइपुगेको छन्। यो यहाँहरूलाई जानकारी गरौँ र यो एउटा प्रेमवादी समय हो, प्रेमवादी युग हो र गणेशको समय हो भनेर यहाँलाई जानकारी गरौँ। र म यो सातवटा विषयको केही चर्चा गर्न अनुमति माग्दछु संक्षेपमा, हामीसँग समय त छैन, र पनि आग्रह गर्छौँ आजको दिनमा यहाँहरूलाई हामी अत्यन्तै हामी एकदमै रेस्पेक्ट गरेर यहाँहरूलाई म फेरि पनि अनुरोध गरौँ, यहाँहरूले अन्तिमसम्म रहेर मूल्याङ्कन गरिदिनुहोस्। यहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। आदरणीय बुद्धिजीवी जो जो प्रशासन विभागबाट हरेक आफ्नो विभागबाट आउनु भएको छ, यहाँहरूले पक्कै चिन्तन मनन गरिदिनुहोस्। यो समय अत्यन्तै अत्यन्तै अबको समयमा पनि हामीले सोचेनौँ भने आउने जेनेरेसनहरू कुन ढङ्गमा जाने हो, आदरणीय महानुभावजीहरू, हामी सबैले सोच्नुपर्ने समय आएको छ। यही उहाँ हाम्रो सुप्रिम मास्टरज्यूले संसारमा दिइरहनु भएको यो दर्शन हो। म यहाँहरूसँग अब सातवटा टपिक्सको विषयमा, यो प्रेमवादको मुनि सातवटा टपिक्सहरू छन्, यो संक्षेपमा परिचयको माध्यम म दिन चाहन्छु। नम्बर 1 टपिक्समा छ साइन्स। साइन्स के हो त भन्ने विषयमा छ। यो साइन्स संक्षेपमा यहाँलाई जानकारी गराउँ। आज हेर्नुहोस्, साइन्सको कारणले गर्दा संसारमा धेरै यो वैज्ञानिक युग हैन, वैज्ञानिक जमाना अथवा हामीले भन्ने गरेका छौँ, यो साइन्सको युग हो भनेर हामीले चिन्ने गर्दछौँ। तसर्थ यो साइन्स चेतनामा माथि उठेर गए तापनि साइन्स अपुरो छन् भनेर सुप्रिम मास्टर भन्नुहुन्छ। तसर्थ अब हेभेनली पाथले के भन्छ भने साइन्सलाई पनि सावधानी हुनुपर्छ भनेर भन्नुभएको छ। किनभने किन साइन्स सावधानी हुनुपर्छ भने उहाँले बनाएको हात हतियारहरू जहाँ चाहिँ हत्या हिंसामा मानिसहरूले प्रयोग गरे, जहाँ चाहिँ अब मानिसहरूले त्यो खालको जहाँ चाहिँ विकास चेतनामा उठ्नको लागि त्यो खालको मिसिन औजारहरू मानव चेतनालाई हैन उठाउनको लागि त्यो खालको प्राविधिहरू चाहिँ हुनुपर्छ, ताकि त्यो हात हतियारहरू बन्द गरिनुपर्छ भनेर साइन्सलाई समाधान भनेर चाहिँ आह्वान गरेको छ साइन्स, जो साइन्स छन्। र अर्को कुरा अब हामी इतिहासको कुरा गरौँ, जहाँ चाहिँ हिजो साइन्स पृथ्वी चेप्टो थियो, केही समय पछाडि गोलो भयो, फेरि यो विश्व ब्रह्माण्ड मण्डल साइन्सको हिसाबमा हैन जहाँ चाहिँ ग्रहहरू 9वटा थिए, केही समय पछाडि 11वटा ग्रहहरू पुगे। तसर्थ साइन्स सुप्रिम मास्टरज्यू भन्नुहुन्छ साइन्स अपुरो छन्, साइन्स विकास हुने क्रममा जारी छन् तथा साइन्स अपुरै नै छन्। यो हामी पनि अनुभव गरौँ अथवा हामीले पनि चिन्तन गरौँ। लगभग यो रातमा देखिने लाखौँ लाख तारा ग्रह नक्षत्रहरूको विषयमा साइन्सलाई अहिलेसम्म टुङ्गो छैन, ताकि यो कुन दिशामा अडिएर बसेका छन् यो कुराहरू पत्ता लगाउने जारी छन् साइन्सहरू। तसर्थ सुप्रिम मास्टरज्यूले भन्नुहुन्छ यो प्रेमवादी दर्शनमा, हेभेनली पाथको दर्शनमा चाहिँ अब साइन्सका कुराहरू सिकाइन्छन्, ताकि यो विश्व ब्रह्माण्ड मण्डल कसरी अडिएका छन् र यो यसको विषयमा के छ भन्ने कुरा, यो प्लानेटहरूको विषयमा जहाँ चाहिँ अहिले साइन्सहरू यो मङ्गल ग्रहमा चाहिँ प्राणीहरूको अवशेषहरू पाइयो, मानिसहरू बस्न सक्छन् भन्ने पत्ता लगाउँदैछन्। तर सुप्रिम मास्टरज्यूले भन्नुभएको छन् त्यसवटा 7वटा प्लानेटहरूमा चाहिँ हैन, जहाँ चाहिँ 7वटा ग्रहहरूमा चाहिँ मान्छेहरू छन् भनेर उहाँले भन्दै हुनुहुन्छ। यानि कि यो पृथ्वीमा भन्दा अलग प्रकारको मान्छेहरू, बडा बडा मान्छेहरू छन् भनेर उहाँले भन्नुभएको छ। यो यहाँ उहाँले प्रमाणित ढङ्गले, साइन्टिफिक ढङ्गले मेडिटेसनहरूको माध्यमबाट हामीलाई जो दर्शनहरू दिइरहनु भएको छ यहाँलाई यो जानकारी गरौँ। र अब साइन्सहरू पनि त्यो हात हतियारहरू बनाउनुभन्दा पनि मानिसहरूलाई विकसित रूपमा कसरी उठाउनुपर्छ भन्ने विषयलाई चाहिँ लानुपर्छ। र जो जो अब साइन्स अहिलेसम्म लगभग हाम्रो जो चाहिँ मार्क्सवाद जो समयमा सठिक थियो, उहाँहरूले एउटा ईश्वरलाई मानेनन् होला, तर पनि जति विद्वान व्यक्तिहरू छन् उहाँहरू मेडिटेसन गर्थे, जहाँ चाहिँ होइन त्यो चाहिँ एउटा जो जो साइन्स पढ्ने विद्यार्थीहरू, जो जो साइन्सका हाम्रो जो लेक्चर जो हाम्रो होइन अत्यन्तै मान्नुपर्ने व्यक्तित्वहरू, उहाँहरूलाई विश्वास नहोला ईश्वर छैन भन्ने विषयमा, तर ईश्वर हुनुहुन्छ भनेर चाहिँ प्रमाणित ढङ्गले चाहिँ सुप्रिम मास्टरज्यूले यो साइन्टिफिक ढङ्गले दिइरहनु भएको छन्। यहाँलाई यही जानकारी गरौँ। र नम्बर 2 टपिक्समा छ रिलिजन, धर्महरू होइन। आज संसारमा धर्महरूको नामले गर्दा अत्यन्तै अशान्ति भइरहेको छन्। आदरणीय महानुभावजीहरू, धर्महरूको नामले गर्दा चाहिँ मानिसहरूलाई डिभाइड गरेका छन्, मानिसहरूलाई बाँडिएका छन्, मानिसहरू बाँडिए। मानिलिउँ एउटा उदाहरण सारौँ, जहाँ चाहिँ हाम्रै घर परिवार, बाबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, जहाँ चाहिँ हेर्नुहोस् धर्मको नामले होइन, म चाहिँ क्रिस्चियन, म बुद्धिस्ट, म हिन्दू, म होइन, अनि एक राष्ट्रले अर्को राष्ट्र, राज्य राज्यमाथि, जहाँ चाहिँ धर्मको नामले जो चाहिँ प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पनि धर्मकै नामबाट भयो। अनि जति इराकको र अमेरिकाको युद्ध, जहाँ चाहिँ इराकको आफ्नै घरभित्रको युद्ध जो धर्मको नाममा थियो होइन, जहाँ चाहिँ मुस्लिमहरू होइन, जहाँ चाहिँ उहाँहरूको पाटोहरू छन्। त्यसो त यो धर्म भनेको त सेवा गर्नु हो नि वास्तवमा होइन र, जहाँ चाहिँ गरिब दिनदुखीहरूको सेवा गर्नु, असहाय अपाङ्गहरू, वृद्ध बाबाहरूको चाहिँ जहाँ चाहिँ होइन सेवा गर्नु हो, जहाँ चाहिँ खाना पाइरहेका छैन उहाँहरूलाई दिनु हो, प्राणीहरूको संरक्षण गर्नु हो, यो पृथ्वीलाई बचाउ गर्नु हो नि। वास्तवमा त्यो छैन। जहाँ चाहिँ शास्त्रहरू आज कति शास्त्रहरू छन् त्यो चाहिँ एउटा अन्धविश्वासमा धकेलिरहेका छन्। जहाँ चाहिँ हाम्रो धर्मगुरुहरू जो जो आउनुभयो होइन, क्रिस्चियनका हाम्रा क्राइस्ट आउनुभयो, उहाँले दिनुभएको दर्शनमा मानिसहरूले लगेनन्, उहाँले धेरै कुराहरू चाहिँ धेरै उहाँहरूले चाहिँ बिगारेका छन्। यो कुराहरू सुधार्नुपर्छ भनेर चाहिँ संसारमा रहेको धर्मशास्त्रहरूलाई चाहिँ सुप्रिम मास्टरज्यूले अपरेसन गरिसक्नु भएको छन्, पर्दाफास गरिसक्नु भएको छन्। तसर्थ हेभेनली पाथ बाटोहरूको बाटो भन्ने एउटा पुस्तकमा प्रश्न पारिएका छन्, यहाँहरूले त्यहाँनिर अध्ययन गर्न सक्नुहुनेछ। र यो यहाँलाई जानकारी गरौँ कि अब धर्म त्यो होइन, वास्तवमा प्रेमवादी अथवा स्वर्गीय मार्गले के भन्छ भने धर्म भनेको त सेवा गर्नु हो वास्तवमा होइन, माया सद्भाव प्रेम बाँड्नु हो, त्यो छैन। हेर्नुहोस्, हामी धर्मावलम्बीहरूले कोहीले चाहिँ हामी ईश्वर खोज्यौँ, मन्दिर मस्जिद गुम्बाहरूमा खोज्यौँ, कसैले डाँडा गुम्बा होइन जहाँ चाहिँ खोला नाला नदीहरूमा खोज्यौँ, अनि कसैले चाहिँ भाले काटेर खोज्यौँ। त्यो ढङ्गले होइन। वास्तवमा ईश्वरले रगत खाँदैन, पैसा माग्दैन होइन, त्यो मन्दिरहरूमा पाइँदैन। वास्तवमा ईश्वर खोज्नु हो भने त हृदय पवित्र बनाएर जहाँ चाहिँ अन्यहरूको सेवा गरेर चाहिँ त्यो चाहिँ पो धर्म हो त, होइन? अनि अर्को कुरा धर्म जहाँ चाहिँ होइन हाम्रो धर्महरूले भन्दछन्, धर्मगुरुहरूले के भन्दछन् भने जहाँ चाहिँ एउटा पोलिटिसियन हुनु हुँदैन, पोलिटिसियन गर्यो भने उसले पाप गर्दछन् रे, होइन? समाजमा सामाजिक कार्यकर्ता होइन, समाजसेवी बनेर काम गर्यो अथवा कुनै होइन सङ्घ संस्थामा रहेर काम गर्यो भने ऊ चाहिँ के अरे धर्मावलम्बी बनेनन्, किनभने ऊ चाहिँ स्वर्ग गएनन्। यो अन्धविश्वासको कुराहरू छन्, यो कुराहरू चाहिँ हुनु हुँदैन अबदेखि, ताकि हामीले असल यो समाजमा अथवा यो पृथ्वीमा रहँदाखेरि असल काम गर्यौँ भने किन स्वर्ग नजाने? वास्तवमा त्यही हो स्वर्ग, होइन? हामीले असल काम गर्नु भने स्वर्ग पुग्नु हो। तसर्थ यो अन्धविश्वासको कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। हेर्नुहोस्, अब धर्मको कुरा अलिकति सारौँ। जहाँ चाहिँ क्रिस्चियन धर्मशास्त्र जो चाहिँ बाइबल शास्त्रले के भन्दछ भने आफ्नै जो बाइबलको एउटा जो वचनलाई कन्ट्राडिक्ट गरेको पाउँछौँ, होइन? जहाँ चाहिँ सबै हामी मानिसहरू चाहिँ ईश्वरको सन्तानहरू हौँ भनेर चाहिँ त्यहाँनिर बाइबलमा लेखिएका छन्। तर त्यहाँनिर हाम्रो क्रिस्चियन मित्रहरूले के भन्दैछन् भने हाम्रो कोहीजना होइन, हाम्रै घर परिवार अथवा समाज अथवा छरछिमेकमा अब एउटा बाइबललाई होइन, बाइबल शास्त्रलाई विश्वास गरेनौँ भने, येशू मसीहलाई विश्वास गरेनौँ भने चाहिँ नर्क गइन्छ, स्वर्ग पुगिँदैन। यो यस्तो अन्धविश्वास छन्। अनि अर्को कुरा जहाँ चाहिँ त्यहाँनिर चाहिँ शैतान देखिदिने, आफ्नै छिमेकीलाई, बाबा आमालाई नै शैतान देखिदिने, होइन? यो यदि हामी सबैजना ईश्वरको सन्तानहरू मानिसहरू हौँ भने किन आफ्नै छिमेकी आफ्नै बाबा आमालाई शैतान देखिदिने, होइन? अब हाम्रो बाइबलका क्रिस्चियनका साथीहरू जहाँ चाहिँ बाइबल धर्मशास्त्रमा धेरै गल्तीहरू छन्, 101 विरोधभाव शब्दहरू चाहिँ सुप्रिम मास्टरले निकाल्नु भएको छ। कतिपय कुराहरू येशू मसीहले गरेका कुराहरू सही छन्, प्रेमका कुराहरू सिकाएका थिए, त्यो कुराहरू एक्सेप्ट गर्नुपर्छ। तर हेभेनली फादरले यहाँलाई यो पनि जानकारी गरौँ, सारा धर्मलाई सम्मान गर्छ, त्यहाँ भएको असल कुरालाई एक्सेप्ट गर्छ, असल कुरालाई लिइहाल्छ, लिन एक्सेप्ट गरेर चाहिँ अघि बढाउँदछन्, तर सबैलाई विरोध गर्दैन। आफ्नो धर्म आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ भनेर हेभेनली फादरले भन्दछन्। यहाँहरू जुनसुकै धर्मले पनि बन्नुहोस्, तर एउटा प्रेमवादी ढङ्गले चाहिँ मानवीय कामहरू गरौँ समाजमा। यो शास्त्रहरू यदि सबैले यो शास्त्रले ज्ञान विज्ञानको कुराहरू गर्नुपर्छ भने सबै मान्छेले पढ्न पाउनुपर्छ, ताकि यहाँ हेर्नुहोस्, मैले क्रिस्चियनको कुरा गरेँ, बाइबलका कुरा गरिरहेको थिएँ, जहाँ चाहिँ अहिलेसम्म लगभग धर्मगुरुहरू होइन, जहाँ चाहिँ महिला हाम्रो दिदीबहिनी आमा बाबाहरूलाई दिएका छैनन्, तसर्थ यहाँ पनि महिलाहरूलाई केही तलै पारिएका छन् इत्यादि कुरा यावत कुराहरू छन्। तसर्थ यो कुराहरूमा चाहिँ सावधानी हुनुपर्छ, ताकि हाम्रो बाइबलका जो जो हाम्रो क्रिस्चियन मित्रहरू जो जो खटिरहनु भएको छन्, यहाँहरूले आगामी दिनदेखि यही कुराहरू चाहिँ हामीले एक्सेप्ट गरेर जाउँ। हामी कुनै धर्मको विरोधी होइनौँ। यहाँहरूसँग लगभग हेभेनली फादरलाई त्यस्तो आक्षेपहरू आउने गर्दछ समाजमा, यो आक्षेपहरू चाहिँ नगरिदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ यो स्टेजबाट। अनि यही छ आदरणीय महानुभावजीहरू, धर्मको नामले गर्दा चाहिँ समाजमा धेरै अन्धविश्वास कुराहरू छन्। त्यस्तै गरेर हेर्नुहोस् हाम्रो हिन्दू धर्मशास्त्र होइन, त्यहाँ शास्त्रहरूमा धेरै गल्तीका कुराहरू छन्, यो शास्त्रहरू पनि सुधारिनुपर्छ भन्ने सुप्रिम मास्टरज्यूले भन्नुभएको छ। जहाँ चाहिँ शास्त्रहरूमा जस्तै हाम्रो पण्डितज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले अब गाईदानहरू गर्नै पर्ने त्यो कुराहरू छन्, कति सत्य कुराहरू हुन् होइन। जति अहिलेसम्म हाम्रो आमाहरू दिदीबहिनीहरूले चाहिँ पतिको खुट्टाको पानी खानै पर्ने यस्ता विकृतिका कुराहरू छन्, योहरू हटाउनु पर्छ। अनि जहाँ चाहिँ चरु होमादिहरू छन् त्यहाँनिर अन्नहरू पोलिने गर्दछन्, त्यो अन्नहरू पोलिनु हुँदैन। वास्तवमा त्यो पनि एउटा अन्धविश्वास हो। यदि होइन हामी चरुहरू अन्नहरू पोलेर चाहिँ स्वर्ग गइन्छ, राम्रो हुन्छ भन्नुको खातिर हामीले चाहिँ त्यो गरिब दिनदुखीहरू जो जो खानु पाइरहेका छैनन् उहाँहरूले त्यो अन्न बाँड्नुपर्छ भन्ने हेभेनली फादरको दर्शन छ। त्यसरी अब हाम्रो केही शास्त्रहरू सुधार्नुपर्छ। धेरै कुराहरू शास्त्रहरू सुधार्छन्, मन्त्रहरू एकदमै त्यो गायत्री मन्त्रहरू जति गाइन्छन् त्यो कुराहरू आएका छन्। हाम्रो जो एउटा निसी छन् त्यो निसीमा आइसकेका छन्, यहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। कतिपय कुराहरू एकदम सही छन्, तर कतिपय कुराहरू सुधार्नुपर्छ भनेर चाहिँ हाम्रो धर्मलाई भन्दछौँ। र त्यस्तै गरेर अन्य होइन बुद्धिस्ट धर्म शास्त्रमा पनि केही त्यो त्रिपिटकहरूमा पनि सुधार्नुपर्ने छन्। त्यो कुराहरू जो चाहिँ हाम्रो लामाज्यूहरूले जाँडसी खानै पर्ने यो कुराहरू छन् होइन, त्यो कुराहरू बुद्धले त्यो कुराहरू सिकाएका थिएनन् होइन, उहाँले त हिंसाको कुराहरू पटक्कै सिकाएका थिएनन्, त्यो कुराहरू छन्। अनि अन्य हाम्रो मुस्लिम जो चाहिँ होइन त्यो त कुरानमा त धेरै सुधार्नुपर्ने छन्। 116वटा विरोधभाव शब्दहरू सुप्रिम मास्टरजीले दिइसक्नु भएको छन्। तसर्थ आज हेर्नुहोस् मुस्लिम राष्ट्रमा जहाँ चाहिँ म पनि 3 वर्ष यो खाडी मुलुकमा मैले बिताएको छु, जहाँ चाहिँ धेरै महिला दिदीबहिनीहरू तलै हुनुहुन्छन्, जहाँ चाहिँ हामीले हरेक मिडियाको माध्यमबाट पनि हामी सुन्ने गर्दछौँ। हेर्नुहोस् धर्मको नामले त्यो गर्यो होइन, मुस्लिम दाजुभाइहरू पनि अब त्यो त्रिपिटक होइन त्यो कुरान पनि सुधार्नुपर्छ भनेर चाहिँ सुप्रिम मास्टरज्यूले धेरै विरोधभाव शब्दहरू निकालिसक्नु भएको छन्। त्यसरी धर्महरूले गर्दा चाहिँ यो भएको छन् हाम्रो किराँत धर्म होइन। किराँत धर्ममा पनि एकता आउनुपर्छ। जहाँ चाहिँ किराँत धर्म एउटा जातिको नामले उठिरहेको छन्, जो जातिहरू हुनु हुँदैन। कतिपय सुधारका कुराहरू छन्, यहाँलाई यो अनुरोध गरौँ त हाम्रो किराँत धर्म संरक्षण समिति, किराँत साहित्य उत्थान सङ्घ इत्यादि कुराहरू छन् हाम्रो होइन। गुरु फाल्गुनन्द गुरु जो हुनुहुन्छन् उहाँको जो मा चलिरहेका छन् अनुयायीहरू, जस्तै गरेर हाम्रो आत्मानन्द नन्द लिङ्गदेन गुरु, उहाँहरूसँग हामी एकदमै सहकार्य गर्न चाहन्छौँ। वास्तवमा हामी धर्महरू अब एक हुनुपर्छ, सारा धर्महरू अब सुधारिनुपर्छ, सबै धर्मगुरुहरूले चाहिँ यो कुराहरू सोच्नुपर्छ, अन्धविश्वासहरूलाई तोड्नुपर्छ भनेर चाहिँ आह्वान छ। र बलिभोग र जाँडरक्सी जस्ता प्रवृत्ति योहरू चाहिँ हुनु हुँदैन ईश्वरको नाममा। यहाँहरू मान्नुहोस्, नो प्रब्लम, जहाँ चाहिँ जुनसुकै धर्मावलम्बी बन्नुहोस् हेभेनली पाथको लागि, तर त्यो कुराहरू जति अन्धविश्वासको कुराहरू छन् त्यसलाई त्यागेर चाहिँ अब सही ढङ्गमा चाहिँ प्रेमवादी भएर चाहिँ समाजलाई र यो राष्ट्रलाई नै परिवर्तन, यो विश्वलाई नै शान्ति दिनुपर्छ भनेर हामी यो धर्मावलम्बी जो जो धर्मगुरुहरूलाई भन्न हामी आग्रह गर्दछौँ धर्मको विषयमा। र त्यस्तै गरेर नम्बर 3 टपिक हुन्छ हेल्थ। हेल्थको विषयमा म त्यति चर्चा गर्न चाहन्न। अब सुपर मास्टरज्यू भन्नुहुन्छ हामी केही न केही गर्नको लागि आएका छौँ, सबैजनाले धेरै वर्ष बाँचेर चाहिँ हामीले काम गर्नुपर्छ। खाने चिजहरू खाएर नखाने चिजहरूलाई फालेर चाहिँ जो मान्छेले हेर्नुहोस्, हामी हाम्रो नेपालीहरूको औसत आयु 45 वर्ष एबभ होला, तर जापानिजहरू लगभग 100 वर्षभन्दा बढी बाँच्छन् होइन। किन? कारण के हो भन्दाखेरि हामीले कतिपय बुझिरहेको छैनौँ आफ्नो जीवन के हो, वास्तवमा खानुपर्ने के हो होइन। त्यो कुराहरू समाजमा त हाम्रो गाउँ समाज सहर बजारमा त धेरै कुराहरू होलान्, तर गाउँ समाजको अस्तव्यस्त कुराहरू छन्, सहर बजारमा पनि त्यत्तिकै दुर्व्यसनीहरू बढिरहेको छन्। तसर्थ यो स्वास्थ्यको विषयमा सबैजना स्वस्थ बन्नुपर्छ भनेर हामी आह्वान छ। र अर्ग्यानिक चिजहरू उत्पादन गरेर यो माटोलाई माया गरेर चाहिँ अघि बढ्नुपर्छ भनेर हामी आह्वान गर्छौँ। त्यस्तै गरेर नम्बर 4 टपिक छ एजुकेसन। हेर्नुहोस्, एजुकेसनको विषयमा यहाँहरू जो जो हजुरहरू हुनुहुन्छ, अबको दिन धेरै अब यो अहिलेसम्म लगभग सैद्धान्तिक शिक्षाहरू लागू भए, अब व्यावहारिक शिक्षाहरू खाँचो छ, प्रेमवादी शिक्षा नीतिहरू आउनेवाला छन् र यहाँहरूलाई यो अनुरोध गरौँ। जहाँ चाहिँ हेर्नुहोस्, यो अहिले लगभग प्राचीन कालमा एउटा शिक्षा चाहिँ के थियो भनेर हामी अध्ययन गर्छौँ भने प्राचीन समयमा एउटा चेतनामा उठ्नको लागि, ज्ञान गुण लिएर चाहिँ अघि बढ्नको लागि, विकास गर्नको लागि शिक्षाहरू लिइन्थ्यो। तर अहिलेको शिक्षा के भएको छ भने जागिरमुखी शिक्षा बढी भएर गएका छन्। किनभने हेर्नुहोस्, हामी विद्यार्थीहरू हामी पनि अनुभव गरौँ, जति हामी शिक्षा लिने गर्दछौँ होइन, जति शिक्षित बन्दैछौँ त्यति चाहिँ अब एउटा जागिर खानको लागि मात्रै गर्दैछौँ। हेर्नुहोस्, एउटा कारण, एउटा उदाहरण दिउँ। हेर्नुहोस्, जहाँ चाहिँ जति जति शिक्षित मान्छेहरू बन्दैछन् त्यति त्यति रोगहरू निम्तिरहेका छन्, जति जति हस्पिटलहरू निर्माण गर्दैछौँ त्यति रोग बढिरहेको छन्, जति जति युनिभर्सिटीहरू कलेजहरू खोलिँदैछ त्यति त्यति अशान्ति हत्या हिंसाहरू बढिरहेका छन्। कारण यो शिक्षा चाहिँ कस्तो छ त होइन, वास्तवमा शिक्षा कस्तो हुनु पर्यो भन्ने कुराहरू छन्। जहाँ चाहिँ अब हेभेनली पाथले व्यवहारिक र एउटा होइन त्यो ढङ्गले चाहिँ शिक्षाहरू अगाडि बढाउनुपर्छ भनेर यहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ होइन। यहाँहरू सैद्धान्तिक शिक्षा भन्दा पनि व्यावहारिक शिक्षा, जस्तै विद्यार्थीहरूले के चाहन्छन् होइन, के चाहन्छन् उहाँहरूलाई त्यो अनुसारको उहाँको दिमागलाई चाहिँ तौलेर त्यो प्रकारको ज्ञानहरू चाहिँ एउटा विभागहरू छुट्याएर चाहिँ होइन, त्यो तरिकाको एउटा क्याटेगोरीहरू छुट्याएर चाहिँ हाम्रो विद्यार्थीहरूलाई शिक्षा दिनुपर्छ भन्ने यो प्रेमवादी शिक्षा नीतिमा रहेको छ। र यहाँहरूसँग अब समय त्यति रहेन र हामीसँग धेरै कुराहरू छन् र यो एउटा प्रेमवादी अथवा लभिजम ट्रेनिङहरू सञ्चालन हुने गर्दछन्। यो ट्रेनिङहरूमा यहाँहरू सहभागी बनिदिनुहोस्, यहाँहरूलाई यो अनुरोध छ। र नम्बर 5 टपिक छ इकोनोमी। हेर्नुहोस्, हामीसँग इकोनोमीहरू नभएको कारण, जहाँ चाहिँ हामीसँग अर्थहरू अत्यन्तै कमजोरी भएको कारणले नेपाल राज्यमा अत्यन्तै नै गरिबीहरू पनहरू बढेको कारणले हामी युवाहरू चाहिँ वैदेशिनु बाध्य केही पनि छैन होइन। तसर्थ हाम्रो यो राष्ट्रको जति पनि प्राकृतिक स्रोत र साधनहरूलाई सही ढङ्गमा सदुपयोग गरेर चाहिँ इकोनोमीहरूलाई चाहिँ जहाँ चाहिँ अर्थविदहरूसँग अनि धनाढ्य व्यक्तिहरूसँग चाहिँ सही लगानी होइन, सही कामहरू जहाँ चाहिँ सही फ्याक्ट्री निर्माण गरेर चाहिँ यो अर्थलाई चाहिँ सारा सारा जनताहरूलाई दिनुपर्छ, यो इकोनोमीहरू यसरी बढाउनुपर्छ भनेर यो प्रेमवादी नीतिमा रहेको छन्। यहाँलाई यो जानकारी गराउँदै नम्बर 6 टपिक्समा रहेको छ पोलिटिक्स, राजनीति। यो राजनीतिक हेर्नुहोस्, अब यहाँलाई कुरा एकदमै प्रश्न आउला, हेभेनली पाथ एउटा धर्म पनि होइन भनेर भन्दैछन्। फेरि यहाँनिर हेर्दाखेरि एउटा राजनीतिक जस्तो पनि देखिँदैछन्, पोलिटिक्स पो गर्ने हो कि भनेर कति यहाँहरूको खुल्दुली होला। हेर्नुहोस्, हामी यो पोलिटिक्सलाई के भन्छौँ भने राजनीतिक पोलिटिक्स, अहिले मान्छेले के भनिरहेको छन्, यहाँ पोलिटिक्स is dirty game भनेर चाहिँ सबैले चिनिरहेको छन्। तर प्रेमवादले के भन्छ भने, हेभेनली पाथले के भन्छ भने politics is power, politics is life भनेर चाहिँ भन्दछन्। तसर्थ आज यो संसारमा हेर्नुहोस्, मान्छेहरूले जति नै राजनीतिक चाहिँ फोहोरी खेल भनेर चिने तापनि अब प्रेमवादले राजनीतिक भनेको चाहिँ एउटा जीवन हो र राजनीति भनेको एउटा शक्ति हो भनेर भन्दछन्। तसर्थ अब हामी राजनीति गर्ने होइन, ताकि जो जो हाम्रो पोलिटिसियनहरू हुनुहुन्छ, यो राज्य अथवा यो जति नेतृत्व गर्नुहुन्छ उहाँहरूसँग सहकार्य, उहाँहरू चाहिँ अबको दिनमा हाम्रो जो जो नेताज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। किनभने उहाँहरू चाहिँ अब धेरैभन्दा धेरै प्रेमवादी बन्नुपर्छ। आफ्नो स्वार्थलाई टाढा राखेर चाहिँ जहाँ चाहिँ आफ्नो परिवारलाई जति छोराछोरीलाई प्रेम गर्छौँ, माया गर्छौँ, जति कुराहरू दिन्छन् त्यो ढङ्गमा यो राष्ट्रको जनताहरूलाई चाहिँ प्रेम गर्नुपर्दछ। र यो राष्ट्रको जनताहरू, युवाहरूले चाहिँ सबै जनताहरूले चाहिँ राजनीति के हो, यो विषयमा राज्यको नीति के हो होइन, कति के कुराहरू आउँदो रहेछन्, हाम्रो स्थानीय निकायहरूमा कति के आउँदो रहेछन्, अनि होइन हाम्रो जिल्लाहरूमा के आउँदो रहेछ, केन्द्रमा के आउँदो रहेछन्, यो कुराहरू प्रश्न ढङ्गले सबैले बुझ्नु पर्दछ है। अनि अब त्यो ढङ्गमा चाहिँ हाम्रो नेताहरू उठाउनु पर्दछ। हेर्नुहोस्, आज एउटा राजनीतिक त एउटा असल दर्शन अथवा एउटा राज्यको नीति होला, तर मानिसहरूको कारणले गर्दा चाहिँ फोहोरी बनिरहेको अवस्थाहरू पाउँछौँ, जहाँ चाहिँ हामीले अनुभव गरिरहेका छौँ। हेर्नुहोस्, यो विश्वमा नै यो भइरहेको छन्, एकदमै हिंसाहरू बढिरहेको छन् राजनीतिको कारणले गर्दा, धर्महरूको कारणले गर्दा, मानिस मानिसहरूको कारणले गर्दा। एक पार्टी अर्को धर्म होइन, यो पार्टी त्यो पार्टी, अनि विभिन्न पार्टीहरू आज हत्या हिंसाहरू हाम्रै नेपाल राज्यमा हेर्नु, 10 वर्ष जनयुद्ध हामीले भोग्यौँ, हामी सबैले भोगेका छौँ, धेरै कठिनाहरू भयो। अब त्यो ढङ्गमा होइन हामीसँग। हेर्नुहोस्, अब कुनै बन्दुकको हतियारहरू छैनन्। हेर्नुहोस्, हामीसँग यही छ कि हामीसँग हतियार भनेको प्रेमको हतियार छन्, माया, सद्भाव, सहयोग होइन, जहाँ चाहिँ हजुरहरूसँग सहकार्य यो छ हाम्रो हतियार। यहाँलाई यही हतियार छ। हामीसँग कुनै त्यो प्रकारको आणविक हतियारहरू छैनन्। हेर्नुहोस्, कुनै होइन त्यो खालको बन्दुकहरूको हतियार होइन, हामीसँग प्रेमको हतियार छ। तसर्थ अब हाम्रो जो जो पोलिटिसियन, हाम्रो राजनेताहरू हुनुहुन्छ आदरणीय, उहाँहरू एकदमै निस्वार्थ ढङ्गले अब यो राष्ट्रलाई नेतृत्व गरौँ। हेर्नुहोस्, हाम्रो संविधान सभाको चुनावहरू भए अनि संविधान लेखनमा धेरै कुराहरू होइन, एउटा कुर्सीको मोहहरू बढिरहेको अवस्था पाउँछौँ। किन हो वास्तवमा अहिले पनि शान्तिका कुराहरू हामी दिन्छौँ दिन्छौँ भन्दा भन्दै कति कुराहरू छन्, दिनदिनै हडतालहरू, गाडी चक्का जामहरू हुनै पर्ने। वास्तवमा त्यो कुराहरू कति सही छन्, कति होइन प्रेमवादी छ कि छैनन्, यो कुराहरू सबै जो जो हजुरहरू होइन हरेक पार्टीहरूमा नेतृत्व गरिरहनु भएको छन्, सङ्घ संस्थामा नेतृत्व गरिरहनु भएको छन्, यहाँहरूसँग अब हामी सबैजना प्रेमवादी भएर अघि बढौँ, स्वार्थलाई तल राखेर होइन सद्भावसँग अघि बढौँ भन्दै पोलिटिक्सको विषयमा यही जानकारी गरौँ। यहाँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। स्वयं प्रेमवाद पोलिटिक्स होइन, तर पोलिटिक्स चाहिँ सही हुनुपर्छ, सबैजना प्रेमवादी हुनुपर्छ भनेर यहाँ आह्वान गरौँ। यहाँहरूलाई अब सुध्रिनु, सुधारौँ, सबै कुराहरू सुधारेर जानुपर्छ। यो हेभेनली पाथको दर्शन, प्रेमवाद दर्शन विश्वको लागि आएको छ। यहाँलाई यो जानकारी गराउँदै नम्बर 7 को टपिक्समा रहेको छ सर्भिस टु the nation. यो सर्भिस टु the nation राज्यको सेवा, जहाँ चाहिँ राष्ट्रको सेवामा अब सबैजना हाम्रो हातहरू अघि बढ्नुपर्छ। यसमा धेरै कुराहरू हाम्रो प्रेमवादमा 17 बुँदामा कार्यक्रमहरू आएको छन्। यो 17 बुँदामा अब हामी कामहरू गर्न तत्पर छौँ। यहाँसँग सहकार्य गर्न चाहन्छौँ। विभिन्न निकायहरूमा हाम्रो होइन जीविसहरूमा हाम्रो अब केही हामी यहाँहरूसँग सल्लाह सुझावहरू लिन चाहन्छौँ। जो जो हजुरहरू नेतृत्वमा हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ। त्यो 17 बुँदा हामी जो जो होइन हाम्रो गाउँघरमा रहेका, जिल्लाहरूमा रहेका कुराहरू छन्, जस्तै स्कुल, बाटोघाटो, पुलहरू अनि हस्पिटलहरू, सरसफाइ अभियानहरू, वातावरण संरक्षण, वृक्षारोपणका कार्यक्रमहरू, विभिन्न कुराहरू छन् होइन, जहाँ चाहिँ शिविरहरू छन्। त्यो कुराहरूमा अब हामी अघि बढ्नेवाला छौँ। बाटोघाटो सरसफाइ एकदमै अब यो हाम्रो फिदिङको बजार जो नगरपालिका हुन लागिरहेको छ, जहाँ चाहिँ एकदमै राम्रो विकास भइरहेको छ। अतिभन्दा अति यो वातावरण बिग्रिँदै गएको पनि पाउँछौँ। यो प्लास्टिकका कुराहरू होइन, यो युरिया मलहरूका कुराहरू छन्। यो युरिया मल प्रयोग नगरौँ भन्न चाहन्छौँ हामी चाहिँ होइन, जहाँ चाहिँ यो माटोलाई एकदमै खराब गरेका छ र यो प्लास्टिकको कारणले गर्दा पनि एकदमै खराब गर्दछन् र यो वातावरणै खलबलाएको छन्। र यो सही ठाउँहरूमा हाम्रो डस्टबिनहरूको व्यवस्था अनि दिनदिनै हाम्रो जो बाल समाजहरूबाट यहाँको यो हाम्रो युवाहरूले 15 दिन 15 दिनमा यहाँ सरसफाइ अभियान पनि गरिरहेको छ। यहाँ डस्टबिनहरूको आवश्यकता छ र सबै यहाँको पृथ्वीवासी, बजारवासी, जो व्यवसायी होइन, उद्योग जो जो हुनुहुन्छ, यहाँसँग हामी यो अनुरोध गरौँ कि यो प्लास्टिकहरूलाई चाहिँ सही ढङ्गमा जो जो हामीले बढी मात्रामा यो मिठाईका खोलहरू अनि मधु जो जो खाने गर्दछौँ, यो मधुहरू खाएर जताभावी हामीले फालिदिन्छौँ, योहरू नगरौँ। यो वातावरणलाई एकदम प्रदूषण भइरहेको छन्। यति राम्रो प्रकृतिले दिएको कुरालाई हामी अब यो मानवहरूले चाहिँ बनाउनुपर्छ भनेर यो आह्वान गर्दै यहाँहरूसँग मैले धेरै समय लिएँ, I'm sorry, म क्षमा चाहन्छु। र सबैमा यो प्रेमवाद लागू हुनुपर्छ भन्ने अन्तिममा दुईवटा रिक्वेस्ट गर्न चाहन्छौँ, जहाँ चाहिँ अब सुप्रिम मास्टरज्यू सगरमाथा जाँदै हुनुहुन्छ, उहाँले यो स्वर्गीय ध्वजा यो विश्व मानवको लागि मेडिटेसन र प्रे गर्दै हुनुहुन्छ। उहाँ यो 2011 भित्रै उहाँ जाँदै हुनुहुन्छ। यहाँ पनि यहाँहरूले हामी सहयोग माग्न चाहन्छौँ। अनि उहाँले अत्यन्तै अनुरोध गर्नुभएको, जो केही धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँहरू जुनसुकै धर्ममा मान्नुहोस्, अब प्रेमवादले अथवा हेभेनली पाथले चाहिँ त्यो संस्कार संस्कृति सही ढङ्गमा बचाएर चाहिँ यहाँहरूले त्यही मान्नुहुन्छ भने पनि त्यही ढङ्गमा उहाँले गरिदिनुहुनेछ। लामा पढाउनुहुन्छ भने लामा पढिदिँदछ, अनि पण्डित पढाउनुहुन्छ भने पण्डित पनि पढाउनुहुनेछ। अनि होइन, जो जो हुनुहुन्छ किराँत धर्ममा त्यो ढङ्गले नै हाम्रो निसी दिँदै हुनुहुन्छ। अब निसी लगभग भाषा भाषीमा आउँदैछ। अहिले नेपाली र इङ्ग्लिसमा आइसकेको छ। अब भाषा भाषी सबभन्दा पहिला लिम्बू भाषामा आउनेछ, त्यसपछि राई भाषा अनि अन्य भाषाहरू मगर, गुरुङ, तामाङ विभिन्न भाषाहरूमा आउनेवाला छ नेपालमा। यो निसी अध्ययन गरौँ। र यदि ईश्वरको नाममा हामीले बलिभोग र जाँडरक्सी प्रयोग गरिरहेको छौँ भने र अर्को धर्म अर्को धर्ममाथि होइन एउटा झुन्ड झुन्ड भएर चाहिँ विरोध गरागर गरिरहेको छौँ भने त्यो नगरौँ। आदरणीय महानुभावजीहरू, समाजलाई सही परिवर्तन गरेर अघि बढौँ भनेर रिक्वेस्ट गर्दछौँ र यो जाँडरक्सी बलिभोग नगरौँ भन्दै यहाँहरूलाई अन्तमा यहाँहरूको सही सल्लाह सुझावहरूको अपेक्षा गर्दै यहाँले समय दिनुभयो, पुनः धन्यवाद, thank you भन्दै मेरो मन्तव्य यहाँ अन्त गर्दछु। हवस् त, स्वीकार्नुहोस्, न्यानो सेवाङ्मी, जय प्रेम।
दर्शन हो, ताकि जहाँसुकै जस्तोसुकै अवस्था अथवा जुनसुकै क्षेत्रमा पनि प्रेमवाद हुनुपर्छ भन्ने यो प्रेमवादको दर्शन हो। र आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ हामीले धेरै हेभेनली पाथको अर्थात् प्रेमवादको परिचय दिने क्रममा नेपालको राजदरबार हाताकाना सम्बन्धी गीति नृत्य लिएर आउँदै हुनुहुन्छ। आदरणीय सम्पूर्ण उपस्थित महानुभाव, यहाँहरूले जोरदार तालीले हाम्रा कलाकारहरूलाई यस स्टेजमा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै।
प्रेमवादी अभिवादन सेवाङ्मी। 2037 साल चैत्र 17 गते विश्व मानचित्रको पूर्वी भाग एसियाको नेपालभित्र सगरमाथा अञ्चल उदयपुर जिल्ला मैनामैनी गाविस वडा नम्बर 2 को विकट गाउँ माङतेनको गर्भबाट एक असाधारण बालकको जन्म भएको थियो। यिनै बालक आजका महान हेभेनली पाथका प्रतिपादक भविष्यवक्ता सुप्रिम मास्टर गडेन्जल हुनुहुन्छ। सुप्रिम मास्टर गडेन्जलज्यूलाई सुप्रसिद्ध नाउँ बाल तपस्वी सद्गुरु ओमनन्द भनेर पनि चिन्न सकिन्छ। 13 वर्षको कलिलो उमेरदेखि नै घर व्यवहार छाडेर हिँड्नुभएका गडेन्जलज्यूको जीवन सङ्घर्षपूर्ण रहेको छ। आफ्नो जीवनकालमा उहाँलाई हतकडी र नेलकडीले स्वागत गरिएको छ। विरोधीहरूले कपोकल्पित आरोप र लाञ्छनाहरू चरित्र हत्या गर्न नथुपरेका होइनन्। नियोजित ढङ्गले उहाँलाई मार्ने षड्यन्त्र पनि नरचेका होइनन्, तर संसारको सौभाग्य आजसम्म त्यो षड्यन्त्र सफल हुन सकेन। निर्दोष गडेन्जललाई दिएको पाँच थरको यातना हालै छ, घोडेटारको घटना पनि ताजै छ। सम्झँदा पनि मन दुख्छ, मुटु चस्स चस्किन्छ। श्रोतावृन्द, गुरु हजुरले पाउनुभएको त्यो दुःख, त्यो पीडा अनि त्यो यातना आखिर के को लागि अनि कसको निम्ति थियो र? सत्य, शान्ति, प्रेम, अहिंसाको लागि अनि तपाईँ र हाम्रो मुक्ति र मोक्षको निम्ति थियो। गड एन्जलको वचन, उहाँको प्रेमवादी दर्शन केवल एक व्यक्तिको मात्र होइन, तर युगको आह्वान हो। उहाँले कैयौँ भविष्यवाणीहरू गर्नुभयो, जसमध्ये एउटा भविष्यवाणीले यस्तो यातना र घटना निम्त्यायो। त्यो भविष्यवाणी थियो संसार हल्लाउने नेपालकै राजदरबार हत्याकाण्ड।
धन्यवाद हाम्रा कलाकारहरूलाई। आदरणीय दर्शकवृन्द, उनको पोखरी देख्दैछु भनेर उहाँले बारम्बार भविष्यवाणी गर्नुभएको थियो र त्यस भविष्यवाणीलाई उहाँले बारम्बार गर्दाखेरि राज्य पक्षबाट उल्टो एउटा देशद्रोहीको आरोपमा, एउटा राजद्रोहीको आरोपमा उहाँलाई विभिन्न सजायहरू दिए, जुन सजाय यस पाँचथरबाटै भयो। च्याङथाङमा उहाँलाई समातेर यस फिदिममा विभिन्न उहाँलाई सजायहरू दिए र अन्तमा गएर जुन उहाँले गर्नुभएका भविष्यवाणी सत्य साबित भएर गयो र उहाँले गर्नुभएका यस्ता कैयौँ भविष्यवाणी उहाँले पुरा भएकै छ। आदरणीय दर्शकवृन्द, त्यसैले गर्दा विशेष गरी आज यस हाम्रो कार्यक्रममा यस हामीले तामाङ सेलोमा हाम्रो नेपालको राजद्रोह हत्याकाण्ड सम्बन्धी गीति नाटक, गीति नृत्य यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आदरणीय दर्शकवृन्द, विभिन्न हामीले जात जातिको नृत्यलाई संरक्षण गर्ने क्रममा यहाँहरूमाझ अबको क्रममा हाम्रो कलाकारहरूले ब्राह्मण जाति र सेती अर्थात् ब्राह्मण जातिको नृत्य, बालन नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। आदरणीय
राम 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 हरि राम, हे राम राम। सुन सुन सज्जन हो, केही कुरा गर्छु, गल्ती भुल भएदेखि शरणमा पर्छु। नारायण। सबैभन्दा उत्तम जुनी मानिसको चोला, वर्तमानको भजन लेख्छु नरिसाउनु होला। नारायण। हे राम राम, हे राम राम, लेख्छु भजन। हो राम राम, लेख्छु भजन। हरे राम, लेख्छु भजन। चार दिनको चोला नरिसाउनु होला, लेख्छु भजन। राम राम, चार दिनको चोला नरिसाउनु होला, लेख्छु भजन। राम राम, लेख्छु भजन। हरे राम, लेख्छु भजन। राम राम राम। राम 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 हरि राम, हे राम राम। चौतारी र देउरालीका बर पिपल फाले, धर्म कर्म रीति थिति संस्कार पाले। नारायण। पुर्खाका ती रीति थिति भइसके बिरानो, पराईका रीति थिति हुन थाले आफ्नो। नारायण। हे राम राम, हे राम राम, गर्दा कलिले, हो राम राम, गर्दा कलिले, हरे राम गर्दा कलिले। सबको यही छ नीति हौ, बदलियो थिति हौ, गर्दा कलिले। राम राम, सबको यही छ नीति हौ, बदलियो थिति हौ, गर्दा कलिले। राम राम, गर्दा कलिले, हरे राम गर्दा कलिले। ओ राम राम राम। राम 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 हरि राम, हे राम राम। पुगे पञ्चै बाजा नौमतीका भाका, सुरती र घाटु नाच लागिसके पाखा। दौरा सुरुवाल चौबन्दीले फेरिसके चोला, दौन दैव बताइदेऊ न किन यस्तो
धन्यवाद। जुन बाल नृत्य थियो र यहाँले हामीले विभिन्न आज जात जातिको नृत्यहरू प्रस्तुत गरिरहेका छौँ। अझ पनि लिस्टमा धेरै छ हाम्रो प्रस्तुतिहरू। यहाँहरूलाई माझ प्रमुख अतिथिज्यूलाई केही आफ्नो भनाइहरूलाई छोटो छोटो समयमा राखिदिनु हुनको लागि अहिले म उहाँलाई यस समय दिन्छु।
बालन नृत्य पनि पो रहेछ। अरू त थियो, अरू त विभिन्न जनजाति आदिवासी जनजातिका थियो। यहाँ म हेर्दैछु छेत्रीको पनि एउटा नृत्य छ अरे। म छेत्री, मलाई थाहा छैन यो नृत्य हाम्रो हो कि होइन। अब सबभन्दा संस्कृतिमा पछि परेको जातमध्ये चाहिँ छेत्री पर्छ। छेत्रीहरूको पुरै नृत्य, सबैका नृत्य नाच्ने, सबैमा रमाउने, तर छुट्टै चाहिँ केही पनि मैले अहिलेसम्म देखाएको छैन। यहाँ चाहिँ छेत्रीको नृत्य आएको छ एउटा टप्पा भन्ने। अब म यो बसेर हेरौँला, किनभने यो मैले नहेरेको कुरा हो। र यसरी यो संस्कृतिको संरक्षणका लागि अत्यन्त ठुलो उहाँहरूले मेहनत गर्नुभएको रहेछ। त्यति मात्रै होइन, सबभन्दा त मलाई अचम्म के लाग्यो भने यो धर्म, यो प्रेमवाद भन्ने धर्मको बारेमा उहाँले व्याख्या दिनुभयो। वास्तवमा प्रेमवादको गड एन्जल यो गुरु हजुरसँग मैले भेट्ने सौभाग्य पाएको थिएँ। म उदयपुरको प्रमुख जिल्ला अधिकारी हुँदा एउटा ठुलो कार्यक्रम भएको थियो र उहाँसँग करिब करिब मैले 1 घन्टा बसेर कुराकानी गरेको थिएँ र उहाँसँग अत्यन्त धेरै प्रतिभाहरू छ र जुन चिज प्रतिपादन भएको छ त्यो महत्त्वपूर्ण छ भन्ने कुरा त सबैलाई छँदैछ। सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने धर्म भनेको चाहिँ युवाहरू लाग्नुपर्छ यसमा। सारा युवाहरू जाँड रक्सी र फटाइमा मात्रै लागिरहेको अवस्थामा धर्म युवामय बनाउन उहाँ अगाडि आउनुभएको छ। त्यति मात्र होइन, गुरुहरू हेर्नुभयो भने बडा युवक। अहिलेसम्म तपाईँहरूले यसो गरेर सोध्नुभयो भने धर्म त बुढेसकालमा गर्ने पो हो त, बुढेसकालमा अहिले उमेर त मोज मस्ती पो गर्ने हो त भन्ने तपाईँहरूले सुन्नुहुन्छ। तर होइन, धर्म भनेको युवा अवस्थाबाट गर्ने हो। बुढेसकालमा त धर्म नै हुँदैन। यता टाउको दुख्छ दबाई खानुपर्छ, छेरपाटे लाग्छ भुँडीको उ गर्नुपर्छ। टाउको दुखेको बेला कहीँ भगवानको या धर्मको या भजनको स्मरण होला? मृत्यु शय्यामा बसेर अर्काले खुवाइदिने प्याइदिने बेलामा धर्म होला? धर्म भनेको त युवै अवस्थादेखि उत्सवमय हुनुपर्छ, नृत्यमय हुनुपर्छ, आनन्दमय हुनुपर्छ। तपाईँहरूले धर्म यसो हेर्नुभयो भने मन्दिरमा जानु भने बुढापाकाको भिड छ, दाँत फुर्किएका मान्छेको भिड छ, अनि युवकहरू त्यता आकर्षित नै हुँदैन। यस्तै धर्म चाहिन्छ जसमा प्रेम होस्, स्नेह होस्, सद्भाव होस्, नृत्य होस्, उमङ्ग होस्, आनन्द होस्। र हिन्दू धर्मको पनि एउटा पुरा सबै धर्मको एउटा सारमा भन्छ, परोपकाराय पुण्याय पापाय परपीडनम। अर्कालाई पीडा दिनु नै पाप हो र परोपकार गर्नु नै पुण्य हो। यो प्रेमवादको पनि हुन्छ। कति आनन्दमय हुनुहुन्छ, कति अर्काको लागि गर्नुहुन्छ, त्यति नै तपाईँले एउटा स्वर्गको बाटो तपाईँको खुला हुनुहुन्छ। तपाईँ मनुष्य भएर आएको अर्काको सेवा गर्नु हो। अघि उहाँहरूले हामीलाई छातीमा हात राखेर एउटा कसम पनि खुवाइराख्नु भएको थियो र भनिराख्नु भएको थियो कि प्राण रहन्जेल जीवनभर अरूको सेवा गर्न सकौँ। वास्तवमा अरूको सेवा गर्न सकौँ भनेर यस्ता युवाहरू लाग्दिए भने यो के अरे जनतान्त्रिक तराई के मोर्चा रे, कोनि के मोर्चा रे, अनि यहाँ साथीहरूले परेड गरेर देखाउनु भयो, कस्तो प्रेमपूर्ण परेड। त्यस्तो परेडमा सारा युवाहरू लाग्यो भने मुलुकमा हत्या हिंसा बढ्ला? ELB भनेको छ, खालि अर्कालाई के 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 गरिने छ। मगरात सेना भनेको छ, तामसालिङ सेना भनेको छ, हरेक जातिका सेनै सेना रे। यहाँ भन्दै हुनुहुन्थ्यो उहाँहरूले, यो जात, यो अरू सबै, यो पद, यो त विशेषण हो, यो विशेषणले काम लाग्दैन। हामीलाई बाँडेको छ, हामीलाई टुक्र्याएको छ। हामी त मानव हो, सारा मानव, यो चिज सम्झिनुपर्छ। वास्तवमा उहाँले ड्रिल गरेर देखाइदिनु भयो, कस्तो प्रेमपूर्ण ड्रिल।
राष्ट्रिय झन्डा उठाएर साराका आँखाभरि आँसु हुने गरी उहाँहरूले कार्यक्रम दिनुभयो। अब राजनीतिका नाममा बन्द हडताल भनेको छ, अहिले 5 दिनसम्म बन्द हडतालबाट बल्ल अहिले हामीले चाहिँ सुख पाएका छौँ। बन्द हडताल पनि के मारे भन्दाखेरि भोटर लिस्ट नागरिकताबाट नागरिक भोट हाल्न पाउनुपर्ने कुराको विरोध यहाँ चाहिँ त्यो के अरे लिम्बुवानको चाहिँ एउटा समूह छ कुमार लिङ्देनसँग सम्बन्धित, अब त आउन पनि छोडिसक्यो। उहाँहरूले भन्नु, मैले हिजो उहाँ भन्ने ल भोटर लिस्ट भएर तपाईँले नागरिकता भएर भोट हाल्न पाउने कुरामा त समर्थन पो गर्नुपर्ने त। तराईमा सारा काला उताबाट छिरेर ताला लाउन सकेका छैनौँ, देशै खान आँटिसके। भोटरले नागरिकता भएपछि मात्रै भोट हाल भन्दा त हामी त ठिक कुरा गर भन्नुपर्नेमा कहाँबाट लिम्बुवान पो त्यसको विरोधमा आइरहेछ। ल हेर्नुहोस् है, काहीँ नभएको जात्रा हाँडी गाउँको त मधेसी मोर्चाहरूले चाहिँ त्यसो भनेका भए पनि ल उनीहरूका मामा चेला फुपू चेला पारिपट्टि छन्, अलिअलि यतै ल्याएका छन्, ल्याएका ल्याइछन्, ल्याएका ल्याइछन्, सबै भरिसक्यो। अब सर्वोच्चले निर्णय गरिदिइरहेछ कि तपाईँको चाहिँ नागरिकता भएपछि मात्रै भोट हाल्न पाउनुहुन्छ। ल नागरिकता भएपछि मात्रै भोट हाल्ने कुरा त सङ्घीयताको विरोधी हो भन्नुभयो हिजो एकजना भाइले। मैले भने सबै शासन गर्ने त काङ्ग्रेस, एमाले, माओवादी सबै सङ्घीयता भनिरहेछन्, अनि तपाईँले विरोधी चाहिँ कसलाई देख्नुभयो? तपाईँले मात्रै त देखेर हुँदैन भाइ। यस्तो यस्तो कुरा निकालेर अब बन्द अरे ल हेर्नुहोस् है कति दिन। अब गाडी चलाएको छ, अर्का गाडी चलाएपछि पैसा तिर्नु पर्दैन, पक्रेर राखिरहेछ, छोडिदिनु भन्नुहुन्छ, कहाँ छोड्छ? 35 लाखको गाडी चलाएर रहेछ होइन। उपद्रव जति अस्ति उहाँ अपहरण गरेर लगाउनु भयो। अनि मलाई हाम्रो के अरे अब यहाँ अलिअलि राजनीतिक कुरा पनि नगरी भएन कि, अब हाम्रो लाभाङले भन्नुभयो सर त्यो बिचरा त एसएलसी दिने मान्छे बडा मुस्किल पऱ्यो, केही गरिदिनु पऱ्यो। मैले भने त अपहरण गर्ने बेला मलाई सोध्नु भएको थियो, केटा केही न केहीका चाहिँ सिँगाने केटा उफारेर मान्छे पक्रेर लाने, अब 10 देखि 15 वर्ष जेल पर्न गएपछि तिनैका बुवा आमाले तपाईँहरूलाई कुर्छन् अनि थाहा पाउनुहुन्छ मान्छेलाई अपहरण गर्ने। सरकार छैन, कानुन छैन, कसैले केही गर्यो भने अनि पर्दैन। अब जसलाई अपहरण गरेको उसैलाई होइन भन्ने भनाउनुहोस् अनि केही भयो भने मात्रै, नत्र गयो अब साथी। अब उपद्रव भन्दा गर्नु छैन, यही प्रेमवाद यसमा आउनुहोस् न, तपाईँको उपद्रव सबै सिद्धिन्छ। कहाँ अपहरण गर्नुहुन्छ तपाईँ? अर्कालाई स्नेह गर्नुपर्छ, माया गर्नुहुन्छ, जीवनभर अर्काको सेवा गर्नु छ भन्ने भावना यसरी जागृत भएपछि ती सबै केटा उपद्रव गर्ने केटा त यतैतिर लाग्यो भने कति शान्ति, कति सुख, कति आनन्द हुनेछ। त्यसकारण जसरी यो चाहिँ अगाडि आएको छ त्यसको लागि म अत्यन्त समर्थन गर्न चाहन्छु। र मैले यो धर्मको बारेमा गड एन्जल गुरुसँग पनि बसेर धेरै कुरा गरेको हुनाले यसले अत्यन्त राम्रो प्रभाव र सकारात्मक प्रभाव अगाडि लिएर आएको छ। वास्तवमा धर्ममा साथीहरू तपाईँहरूले थाहा पाउनु भएको छ, जबसम्म गुरु तपाईँले छान्नुहुन्न तबसम्म तपाईँबाट धर्म हुँदैन। मनुष्यबाट धर्म जबसम्म गुरु छानिँदैन, त्यो चाहे नजान्ने नै नहो किन नहोस्, तर त्यसलाई गुरु जब थाप्नुहुन्छ अनि मात्रै तपाईँमा धर्म सुरु हुन्छ। नानकले भनेका छन् बिन गुरुका दर्शन बुरा रे, जसले गुरु खोजेको छैन, गुरु मानेको छैन, त्यसको अनुहार बिहान देखियो भने पनि दिनभरि नराम्रो बित्छ रे। गुरु कसै न कसैलाई खोज्नै पर्छ। तपाईँहरू यत्रो समूह यो प्रेमवाद मार्फत गड एन्जल गुरुलाई गुरु मान्नुभयो, हामी पनि कसैलाई मान्छौँ, अरू पनि कसैलाई मान्छ, तर साक्षात जिउँदो यदि गुरु तपाईँले खोज्नु भएको छैन भने अहिले जति पनि साथीहरू हुनुहुन्छ कहीँ कसैले खोज्नु भएको छैन भने कहीँ न कहीँ चाहिँ खोज्नुहोस्। यदि खोजिएको छैन भने चाहिँ यो जीवन त्यसै गयो, यो हेभेनली पाथतिर जाँदैन। त्यसकारण गुरु बिना चाहिँ बिना गुरुका दर्शन पुरा, बिना गुरु यो भवसागर तरिँदैन। त्यसकारण यो स्वर्गिक पाथमा जानुस् या अर्कोमा जानुस् या अर्कोमा जानुस्, तर बिना गुरुको एक्लै म एकलव्य हुन्छु भन्नु भने हुँदैन। एकलव्य बिचराले एउटाले इतिहासमा एउटाले गर्यो होला, तर कसैले गर्न सक्दैन। बिना गुरु केही हुँदैन। त्यसकारण गुरु खोज्नुहोस्, चाहे हेभेनली पाथ खोज्नुहोस्, चाहे अर्को खोज्नुहोस्, चाहे अर्को खोज्नुहोस्, चाहे अर्को खोज्नुहोस्, आजैदेखि सोध्नुहोस्। कुनै पनि गुरु तपाईँले खोजेको छैन भने तपाईँले लगाएको चन्दन, तपाईँले लगाएको टीका, तपाईँले बजाएको घन्टीको कुनै अर्थ हुँदैन। बिना गुरुको कुनै अर्थ छैन। त्यसकारण गुरु खोज्नुहोस्। र अहिले एउटा उदयपुरमा जन्मिनु भएको एउटा युवा, जसले तपाईँले इतिहासमा हेर्नुभयो भने एउटा बुद्धले नेपालमा जन्मिएका, त्यो पनि भारतीयले उहाँ उस्तै बनाएर भारतमा जन्मिएका भन्छौँ, हामी मात्रै नेपालमा जन्मिएका भन्छौँ। पारी जानुहोस् त, सबै पुस्तक भारतमा जन्मिएका, कपिलवस्तु नै उनले उहाँ नक्कली खडा गरेको छ, उनले केही गरे, त्यसपछि कुन नेपालीले गरे? यिनै ल के के अरे सुप्रिम मास्टर गुरुले गर्नुभएको छ। आज 74 मुलुकमा यहाँ जन्मेको मान्छेले धर्म फैलाउनु, प्रेम र स्नेहको पाठ सिकाउनु भनेको सानो कुरा हो? सानो कुरा एउटा मनुष्यले गर्न सक्ने कुरा होइन। बिना ईश्वरले 74 मुलुकमा संसारभरि घुमिरहनु भएको छ। उमेर हेर्नुभयो भने 37-38 वर्ष कि 35-36 वर्षको। म त भाइ भन्न खोजिरहेको थिएँ, त्यत्रो सानो युवक कुन एउटा ईश्वरीय क्षमता नभइकन कसैले गर्न सक्छ? 74 मुलुकमा आफ्ना शाखाहरू खोलेर प्रेम र स्नेहको माध्यमबाट कुनै नेपालीका छोराले गर्न नसकेको कुरा उहाँले गरेको छ। उहाँलाई म सलाम गर्न चाहन्छु, उहाँलाई म मेरो शिर निहुराउन चाहन्छु। र अहिले यहाँहरू भेला भएको सन्दर्भमा म पनि सौभाग्यशाली रहेछु कि एउटा प्रमुख जिल्ला अधिकारी भएर उहाँसँग भेट गरेर 1 घन्टासँग उहाँले मेरा हात समाउनु भएको छ, मैले उहाँका हात समाएको छ। सायद मैले पनि कुनै जमानामा पुण्य गरेको थिएँ होला, त्यो पुण्यको फल नै होला कि त्यस्ता मान्छेहरूसँग, त्यस्ता सत्पुरुषहरूसँग मेरो पनि भेट भयो। र आज यस अवसरमा यति लामो समयसम्म यहाँ बसेर जति पनि साथीहरूलाई यहाँहरूले यो प्रेम र स्नेहको पाठ यहाँ पनि 20वटा गाविसमा तपाईँहरूले गरिसक्नु भएको छ। यो सारा देशभरि फैलियोस्, म त यही कामना गर्छु। यसमा हिन्दू धर्मको विरोध छैन, क्रिस्चियन धर्मको विरोध छैन, मोहम्मद धर्मको विरोध छैन। सारा धर्मका राम्रा चिज जति यसमा हालेर नराम्रा चिजलाई चाहिँ हटाऊँ है, नराम्रा चिजलाई चाहिँ हटाऊँ है। आजको शताब्दीमा चाहिएकै त्यही हो। म एकजना ओशो भन्ने हुनुहुन्छ, उहाँलाई गुरु मान्छु, उहाँको म लकेट नै लगाउँछु। उहाँले जोरबहादुर बुद्ध भन्नुहुन्छ। जोरबहादुर बुद्ध भनेको बुद्ध जस्तो चाहिँ अध्यात्मको शिखरमा पुग्नु रे र संसारमा, भौतिक संसारमा पनि अत्यन्त आनन्दित रूपमा अगाडि जाउँ रे। उहाँहरूले भन्नुभयो विज्ञान र अध्यात्म एकअर्काका पूरक हुनुपर्छ। वास्तवमा विज्ञानको उपयोग गर्दै संसारमा सुख बाँड्दै अध्यात्मलाई बढाउँदै करुणा र प्रेमलाई अगाडि बढाउन सक्यौँ भने मात्रै संसारमा शान्ति र आनन्द हुन्छ। नत्र त यस्तै कता कहिले के ताम्सालिङका सेना भनिदिएका छन्, कहिले मगरातका भनिदिएका छन्, अनि एउटा हुम दिएका छन्, अनि मारिदिएका छन्। नेता चाहिँ भएका छन् अर्कै, नेता मर्या देख्नुभएको छ? कहीँ देख्नुहुन्न तपाईँले। नेता कहीँ मर्दैनन्, सबै पुरुक पुरुक उफार्दिए हो रे, अनि को मर्छौँ मर्छौँ, तपाईँ हामीले जस्ता कता मर्छौँ मर्छौँ। त्यसकारण यो बिना कामका चिजमा नलागौँ, यस्तो स्नेह र प्रेम र करुणा बाँच्ने चिजमा लागौँ। र यो स्नेह र प्रेमको यो माहौल, यो उत्सव, यो मधुशाला चलिरहोस्, चलिरहोस्, सबैको कल्याण र उन्नति भइरहोस् भन्ने विचार व्यक्त गर्दै यहाँहरूलाई अत्यन्त हृदयबाट धन्यवाद दिँदै मेरा दुई शब्द यही पुरा गर्छु। हवस् त, धन्यवाद।
विचार अर्थात् हामीले दिन चाहेको र हेभेनली पाथ र प्रेमवाद दर्शनका कुरा उहाँले वास्तवमा धेरैभन्दा धेरै बुझेर आफ्नो केही भनाइहरू राखेर गइसक्नु भएको छ। र यति नै बुझिदिनुहोस्, हेभेनली पाथ अर्थात् प्रेमवाद दर्शन भनेको यो कुनै धर्म होइन र हामी धर्म चाहिँ गर्छौँ र कसरी गर्छौँ भन्दाखेरि मानवता अर्थात् सेवा भावले हामी धर्म गर्छौँ र यो नै हो, तर यो एउटा महान दर्शन हो। र अर्को कुरा, जुन हाम्रो गुरुज्यू हुनुहुन्छ, जुन यो हेभेनली पाथ अर्थात् महान प्रेमवादका दार्शनिक, उहाँ कसरी सुप्रिम मास्टर गड एन्जल हुनुभयो, अलिकति म विषयवस्तु पर, ताकि केही समय अगाडि 56-57 सालतिर हामी सुन्थ्यौँ कि ओमनन्द गुरु भनेर। सुप्रिम मास्टर गड एन्जल कसरी रह्यो भन्दाखेरि यहाँलाई थाहै छ मान्यजनहरूलाई, वर्ल्ड पिस कन्फरेन्स विश्वको 72वटा राष्ट्रहरू एउटा छाता सङ्गठन मानौँ युएनओ जस्तै त्यहाँबाट पाउनुभएको एउटा उपाधि हो सुप्रिम मास्टर गड एन्जल। यो 2062 सालमा भारतको नयाँ दिल्लीबाट पाउनुभएको नाम हो, जहाँ कि 72वटा राष्ट्रका एउटा लिडरसिपहरू र विभिन्न धर्मका गुरुहरू लगायत विभिन्न दार्शनिक व्यक्तिहरूबाट पाउनुभएको उपाधि हो सुप्रिम मास्टर गड एन्जल। उहाँले त्यतिकै राख्नुभएको यो होइन, ताकि विश्वमा आज उहाँलाई सुप्रिम मास्टर गड एन्जल भनेर चिनिन्छ। यो कुरा यहाँलाई राख्ने हो भने बडो रोचक छ, त्यही भएर जे होस् यति भए बुझिनुहोस् भन्दै आदरणीय दर्शकवृन्द, हामीसँग धेरै अझै पनि प्रस्तुतिहरू छ। हाम्रो अझै पनि क्षेत्रीय नृत्य, उहाँ जुन अतिथिज्यूले भन्नुभएको थियो, यो क्षेत्रीय नृत्य चाहिँ हो, क्षेत्रीयको चाहिँ नृत्य होइन, जो यहाँ अगाडि नै हाम्रो ब्राह्मण तथा क्षेत्रीयको नृत्य बालन थियो र त्यो पनि हामी प्रस्तुत गर्ने नै छौँ। महानुभावज्यूहरू, यहाँले जोरदार हाम्रो गजलकारज्यूहरूलाई यस स्टेजमा स्वागत गरिदिनु।
ढल्क्यो जवान, ढल्क्यो बैस, ढल्क्यो नभन्देऊ। हजुरहरू सामु म एन्जल सुरेन फेरि पनि उपस्थित भएको छु। प्लिज, प्लिज पल्क्यो नभन्देऊ। त्यसलाई नै अगाडि बढाउन चाहन्छु। मेरो साहित्यको क्रममा मैले सवाल जवाफ गजल लेख्ने प्रयास गरेको छु। हजुरहरू सामु सवाल जवाफ नहुन सक्छ, र पनि मैले प्रयास गरेको छु। यस सवाल जवाफ गजललाई वाचन गरेर सहयोग गरिदिनु हुनको निम्ति म हेभेन्ली पाथ युथ नेपाल जिल्ला शाखा पाँचथरका सदस्य एन्जल लक्ष्मीलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। हामी गजलका शेरहरू यसरी अगाडि बढाउँछौँ। ए बहिनी, जाँड बनाऊ, म त जाँड खान्छु खान्छु क्या, नभए तोङमा लगाइदेऊ, सनका सन तान्छु तान्छु क्या। ए बहिनी, जाँड बनाऊ, म त जाँड खान्छु खान्छु क्या, नभए तोङमा लगाइदेऊ, सनका सन तान्छु तान्छु क्या।
होइन, त्यसो नभन, जाँड रक्सी त्यसरी खानुहुन्न दाइ। होइन, त्यसो नभन, जाँड रक्सी त्यसरी खानुहुन्न दाइ। असल बाटोमा हिँड्नुपर्छ, खराब बाटोतिर जानुहुन्न दाइ। असल बाटोमा हिँड्नुपर्छ, खराब बाटोतिर जानुहुन्न दाइ।
असल होस् कि खराब होस्, मलाई के को मतलब? असल होस् कि खराब होस्, मलाई के को मतलब? जाँड मात्र छिटो ल्याऊ, नत्र अहिले छडी हान्छु हान्छु क्या। जाँड मात्र छिटो ल्याऊ, नत्र अहिले छडी हान्छु हान्छु क्या।
असल होस् कि खराब, असल होस् कि खराब होइन दाइ, अब सत्मार्गमा हिँड्नुपर्छ। यति सुन्दर जीवनलाई त्यस्तो भयानक नर्कतिर लानुहुन्न दाइ। यति सुन्दर जीवनलाई त्यस्तो भयानक नर्कतिर लानुहुन्न दाइ।
स्वर्ग होस् कि नर्क होस्, मलाई के को चासो, खान पाए पुग्छ। स्वर्ग होस् कि नर्क होस्, मलाई के को चासो, खान पाए पुग्छ। दिने भए दिहाल, नत्र अहिले छडी हान्छु हान्छु क्या। दिने भए दिहाल, नत्र अहिले छडी हान्छु हान्छु क्या।
यो कुरा बुझ्नु कि स्वर्ग गए आत्माले शान्ति पाउँछ, नर्क गए आगोको ज्वालामा डुब्नुपर्छ। यो कुरा बुझ्नु कि स्वर्ग गए आत्माले शान्ति पाउँछ, नर्क गए आगोको ज्वालामा डुब्नुपर्छ। त्यसैले असल कार्य गरी स्वर्गतिर जाउँ भन्दा के मान्नुहुन्न दाइ? त्यसैले असल कार्य गरी स्वर्गतिर जाउँ भन्दा के मान्नुहुन्न दाइ?
हँ, नर्कमा आगोको ज्वालो, त्यो पनि आगोमै डुब्नु पर्ने। नर्कमा आगोको ज्वालो, त्यो पनि आगोमै डुब्नु पर्ने। माफ गरिदेऊ, अब खराब कुरा त्याग्छु, अरू जे भन्छौ मान्छु मान्छु बहिनी। माफ गरिदेऊ, खराब कुरा सबै त्याग्छु, अरू जे भन्छौ मान्छु मान्छु बहिनी।
धन्यवाद दाइ, अबदेखि असल मान्छे बन्नु। धन्यवाद दाइ, अबदेखि असल मान्छे बन्नु। असल कुरा मात्र छान्नु, खराब कुरा कदापि छान्नुहुन्न दाइ। असल कुरा मात्र छान्नु, खराब कुरा कदापि छान्नुहुन्न दाइ। हवस् त, जय प्रेम।
ताकि हाम्रो जति पनि कुरीति कुसंस्कारले ग्रस्त समाजलाई नाटक प्रस्तुत गर्नै लागेका छौँ। जुन हाम्रो नाटक छ पाँचवटा दृश्यमा सकिन्छ र करिब आधा घन्टाको छ। त्यसैले गर्दा आदरणीय दर्शकवृन्द, यहाँहरूमा अब क्रममा हाम्रो कलाकारहरूले बितेपछिको समय नाटक।
कुन चाहिँकोमा गएर बेसरी जाँड रक्सी ढोगेर डल्लिरहेको होला। कहिल्यै घरमा राम्रो बस्ने होइन। कुन गाउँमा गएर यतिखेर गफ हाँकेर बसिरहेको होला। दिक्क भइसक्यो यो घरमा। यो बाउ छोराले दिमाग खाइसक्यो मेरो। के गर्नुपर्ने हो?
होइन है, भर्खर मात्रै के हो? हँ? बोल्दैन फेरि। भर्खर उठेर बोल्दैछस्, हँ? तँ भत्ताहरू कहाँ गयो? हँ? यहाँ चाहिँ सुतिराखेको छ, हँ? ए, भन त।
तिनीहरू हेभेन्ली पाथको तालिम लिँदैछन्। हिजो अलि अबेरसम्म बेलुका कार्यक्रम भएकोले आज निन्द्रा नपुगेको होला। फेरि आज शनिबार पनि त हो।
ए, तैँले के भन्दैछस्, हँ? शनिबार चाहिँ दिन होइन, हँ? के सम्झेछस् तैँले, हँ? तिनीहरूलाई मैले त्यो साधुहरूको सङ्गत नगर भनेर यहाँ नजा, मैले बारम्बार भन्दा पनि है तिमी गयो होइन, हँ? रुक्क भाटा हानेर तैँले तल आउनु सकेनस्, हँ? यहाँ राम्ररी सुन, रुक्क भाटा हानेर काम काममा पठा, काम काममा। आफू उठेर यहाँ सात सात गाउँ चारेर आइपुग्दा नि अझै ओछ्यानमा पसारिरहेको छ, यस्तो हुन्छ?
बिहान बिहानै सात गाउँ चारेर ठुलो काम गरे।
मुल्की नै गतिलो भए पनि छोरा गतिलो होइन। होइन, यो बाउ छोराले आँटेको चाहिँ के छ यो घरमा?
होइन, तेरो मुख नचल्छ भनेर सुन्नुहोस्, हँ? यही बोतल घाँटी तेरो मुखमा, बुझिस्? मलाई चिनेको छैनस् होला नि, मलाई राम्ररी चिन। तेरो मुख प्यार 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 है, बिहान तेरो बुढासँग बोल्नुपर्ने तरिका तेरो त्यो हो, हँ? के पारा, के खोजेस्? ल, ल, अझै हानिदिन्छु। चिनेको छैनस् नि मलाई? म जान्दछु यस्ताहरूलाई त।
होइन बाबा, किन यसरी आमालाई पिट्नु भएको? आखिर आमाले के बिगार्नु भएर यसरी पिट्नु भएको?
ए भट्टो, तिमीहरू त साधुहरूको सङ्गत गरेर राति राति गाउँ डुलेर मलाई सिकाउँछस्, हँ? तिमीहरूलाई त्यहाँ नजा, तिनीहरूको कुरै नसुन, तिनीहरूको सङ्गत नगर। मैले कति भने भन त, हँ? तिमीहरू मेरो कुरा नसुन्ने, तिमीहरू कहाँबाट आयो, हँ? बाउको कुरा नसुन्ने, हँ? तिमीहरूले पत्ता छैनस् ल।
होइन, यो छोराले के गर्नु खोजेको? साथीले त कुट्यो कुट्यो। अब हुँदा हुँदा ठुलो भएको छोरीले पनि कुट्न थाल्यो, होइन? कुट्नु नसकेको असत्य, जड्या, कुन दिन नि जाँड रक्सी खाँदा खाँदा टपक्क काँक्रा टिप्न लाग्छ, अनि मात्रै त्यो दिन यो घरमा शान्ति आउँछ। थुक्क असत्य। किन मर्नु नसकेको?
तेरा, तेरा, तेरा नि।
यो छोराले कहिले सुखसँग बस्नु दिएको छैन यो घरमा। म छोडिनँ।
तेरो झिनाको सरापले टिका मर्दिनु, बुझिस्? तैँले भने जस्तो टपक्कै टिपेर लगिहाल्ने भए यो संसार फाइदै हुन्थ्यो, बुझिस्? यहाँनिर प्यार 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 नगरी बस। उम्रिँदै तिन पातीहरू मैले कमसेकम भने पछाडि, नमाने पछाडि यस्तै हालत हुन्छ, यस्तै। अरू के भने यस्तै हालत हुन्छ। मैले भनिदिएछु, त्यो साधुहरूलाई पनि भेटायो भने म त्यसै चाहिँ बाँकी राख्दिनँ म। ढाड नभए म छोड्दै छोड्दिनँ नि। के सम्झेछ मलाई? तिमीहरू हुरुक्कै उठेर काम काममा जान्छौ कि अझै थप्नु पर्ने हो? बन्धन छैन यहाँनिर। छाडाहरू, मलाई चिन्नु छैन होइन? तिमीहरूको कुन चाहिँ बाउले यहाँ खानु यति धुपा देख्छ र तिमीहरूको मन पऱ्यो यहाँ? मैले भनेको कुरा नसुन्ने यस्तोहरू काम दिँदैन। तर म कहाँ छाड्छु र? यो साधुहरूलाई पनि भेटाएन म।
र आज हाम्रो गाउँ समाज यस्तै कुराले व्यस्त छ र हाम्रो जति पनि संस्कार संस्कृति पनि यस्तै छ। र आज हाम्रो नेपाली समाज यस्तै यस्तै कारणले व्यस्त रहेर जति पनि हाम्रो आज चेतनामा जति पनि माथि उठ्नुपर्ने, जति पनि चेतनाले ठाउँ पाउनुपर्ने, त्यो चेतना सबै ठप्प परेर आज जति पनि हाम्रो संस्कारले गर्दा हाम्रो नेपाली जनमानस यसरी नै आज साँघुरो साँघुरो कन्सेप्टमा रहन पुगेको छ। र आदरणीय दर्शकवृन्द, हेर्दै जानुहोस्, यो थियो हाम्रो पहिलो प्रस्तुति र अबको कार्यक्रममा हाम्रो दोस्रो प्रस्तुति यसरी सुरु हुन्छ। र हाम्रो पाँचवटा प्रस्तुतिमध्ये अब हामी दोस्रो प्रस्तुतिमा आइसकेका
छौँ। कस्तो जिन्दगी यार। बहुत बहुत रमाइलो। आफू यस्तै हो। है, रमाइलो। आज पनि यस्तै छ नि अब। सपना सबै उडायो हुरीले। साँच्चै हो यार। सपना सबै उडायो। आफू सोच्यो एकतिर, कुरा अर्कैतिर, थली अर्कैतिर। कहिले पार लागेन। होइन, यो घरको मान्छेहरू आज फेरि कहाँ मरेछ यो भट्टहरू? यहीँ छैन।
होइन है? ए बाठी, बाठी, ए परिपाटी बाठी भने कुन चाहिँ उठ्छौ?
आफू त एक
यसको कानमा म झिर्ने मुख खोलिदिन्छु अब।
अलि हल्ला कम भयो होला महाशय। यहाँलाई के सेवा गर्नु पर्यो? जाँड रक्सीको घ्याम्पाले पुगेन कि अरू के सेवा गर्नु पर्यो? हल्ला गरेको छ, किचकिच गरेको छ, कहिले राम्रो आउने होइन घरमा। किन बुद्धि नफर्केको होला?
राम्रै त आएको छु नि। हिजो मात्रै लडेर यता पनि ड्याम्मै यता पनि ठ्याङ्गै बनाएर म के गर्छस् अब तैँले, हँ? यहाँभन्दा कति राम्रो हुनु, हँ? के भयो तँलाई? तेरो मुख प्यार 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 नचलाइराख है। मैले फेरि भन्दैछु नि सिधै, तेरो मुख नचला। अब एउटा कुरा यहाँ ध्यान दिएर सुन, बुझिस् होला नि। अब देउता गर्ने बेला भयो। अब त्यो चाहिने देउतामा त्यो के अरे कुखुराको भाले 17-18वटा भाले तयार गर्ने। त्यति मात्र होइन, फेरि त्यो चाहिने त्यो निखुर कोदोको 4-5 घ्याम्पा तयार पार्लास्, बुझिस्? होइन यार, कमसेकम घरको मुल्की भएपछि तैँले जान्नुपर्ने कि मैले जान्नुपर्ने हो है यो कुरा? खालि तँलाई बारम्बार भन्नै पर्छ, अराउनै पर्छ। यस्ता मान्छेहरू, म त कस्तो कस्तो लाग्छ होला अब चाहिँ, साँच्ची हो। बुझिस् कुरा? बुझिस् होला नि?
होइन, यो बुढाको हावा खुस्कियो कि क्या हो? 17-18वटा भाले किन्नु, अनि त्यत्रो 6-7 घ्याम्पा जाँड पक्र्ने कोदो किन्ने पैसा चाहिँ मैले कहाँबाट ल्याउनु, हँ? यहाँ बिहान बेलुका छोराछोरीलाई हातमुख जोड्नु त धौधौ भइरहेको छ। बेला नको बेला नचाहिँदो खर्च गर्नु परेको छैन, मैले भनिरहेको छु। नचाहिँदो के के को हल्ला गर्नु परेको, पुर्खाको संस्कार संस्कृति बचाउनु पर्यो अरे।
होइन है, तेरो खालि मुख मात्रै प्यार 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 नचलाइराख भन्दैछु। बुद्धि पनि लाउनु पर्छ, बुझिस्? मैले भनेपछि राम्ररी बुझ। खुरुक्कै त्यहाँ पल्लो गाउँको त्यो मुखिया साहुको गएर 40-50 हजार रुपियाँ ऋण काटेर ले। अनि त्यो मैले भनेको काम चाहिँ सबै गर फेरि। फेरि म अरू कुरा जान्दिनँ है, मैले राम्रो भन्दैछ पहिल्यै फेरि। तँलाई पुर्खाको संस्कार संस्कृति अनि पुर्खाको मान सम्मान, रीतिरिवाज तँलाई भुल्नु हुन्न भन्ने कुरा थाहा छैन? के सम्झेको छस् तैँले, हँ? चाहिने खुरुक्क गर्नुपर्छ, खुरुक्क लिएर आइज, बुझिस्?
होइन, ए बुढा, कुन चाहिँ पुर्खाले चाहिँ रगत मागेको छ, कुन चाहिँ देउताले बलिभोग मागेको छ? अहिलेको जमानामा आएर पनि जाँड रक्सी बनाउँदै, ढुङ्गाले रगत चढाउँदै, जाँड रक्सी बनाउँदै नचाहिँदो नचाहिँदो खर्च गर्नु परेको छैन भन्दैछु। अहिलेको जमानामा पनि बलिभोग गर्ने कुरा गर्छ। निर्दोष पशु प्राणीहरूको हत्या गर्नु हुँदैन भन्ने कुरा अझैसम्म पनि थाहा छैन कि क्या हो यो मान्छेलाई? गइसक्यो अब मान्छेहरू दिन राति जाँड रक्सीले गर्दाखेरि।
हल्ला नगर है, हल्ला नगर भन्दैछु नि मैले फेरि। होइन, तँ कताबाट आइस्, हँ? पुर्खा बिना तँ आकाशबाट झरेकी होस् कि तँ पतालबाट उम्रेकी होस्, हँ? के सम्झेको छस् तैँले पुर्खा?
ए,
के भयो, हँ?
ए, मामा। राख, राख। नमस्ते। कुरा यहाँ सुन। तँलाईसँग आज एउटा बात छ मेरो। तैँले पनि सुन। मम्स, मेरो आज साथीहरूको पार्टी थियो। त्यसमा भएको अलिकति भएको गाँड पनि सिद्धिगयो। के गर्ने म अब? यस्तै अलिकति अब हुने पाउने, अब लौरेको छोरो भएपछि यही छ जीवन। के गर्ने अब यार? म मेरो साथीहरूको होटल पार्टी उस्तै होटलमा हुँदैन। मेरो साथीहरूको होटल धरानको टप होटलमा मेरो साथीहरूले बुकिङ गरेको थियो। त्यसमा मेरो के भने मम्सले अलिकति यसो लुकीछिपी गरेर दिएको गाँड पनि फिनिस। के गर्ने अब? अलिकति अब ग्रुपमा त्यो जानै पर्यो। अलिकति अब के मैसँग रहिहाल्छ, तिनीहरूलाई पनि दिनै पर्यो। के गर्ने? ल, अब यस्तो यस्तो कुरा होइन, मलाई हजार जति यहाँ खुरुको गाँड चाहियो मम्स, नत्र फेरि नराम्रो होला है।
होइन ओइ, तँलाई मैले यत्रो हजार हजार रुपियाँ पैसा कहाँबाट लिएर दिनु? घरको काम सिक्का भाँच्नु छैन।
कसो रे? तँ चोरलाई 1000 रुपियाँ चाहियो रे? हँ?
हल्ला नगर्नु न।
त्यत्रो पैसा तँलाई।
एकै हुक्ले फेरि नौलाटा कटाइदिन्छु।
कहाँदेखि लिएर दिनु? हँ? भन बि। घरको काम भने यार, एउटा सिङ्गा बाँध्नु छैन। सीमा।
ए, बेहोरा त होइन, जिउँदै जलाइदिन्छु अहिले।
यो छोराले चटक देखाएको देख्दा त मलाई दिक्क लाग्छ। यसो भनेको बेलामा काम चलाउ हुन्छ भनेर राखेको पैसा पनि।
पैसा नदे, पैसा नदे, नदे भन्दैछु है।
कुनै असत्य।
यसलाई नदे।
हात चाहिँ नहाल्ने।
ओइ, ल्याइज। ल्याइज। ओइ।
भगवान्, यो छोराले के गर्नु खोजेको होला? हे भगवान्, यस्तै तरिकाले हो भने अलिअलि भएको पैसा पनि, घर जग्गा पनि दिनरात जाँड रक्सीमा सघायो भने सुकुम्बासी सरह बनाएर बसै सरह हिँडाउनु पनि के भयो यस्ताहरूले?
पैसा नदे भनेको यार, पैसा नदे भनेको कमसेकम हुन्छ नि तरिका यार।
हाम्रो यो
हँ?
आफूले खाएको चाहिँ नदेख्ने, खालि छोराले खाएको मात्रै देख्ने।
नगरीमा बल्ल तालै आँखा देखेछ।
के भन्नु खोजेको रे? हँ?
कालो पोत्रे गर्दैछन् भन्छन्, यसो हेरिराखेर आउनु पर्ला।
हिजै मैले लडेर यता बनाएको, आजै फेरि यता। मैले भेटेँ भने म जानेछु यस्ताहरूलाई।
ओइ रामबेली, तँ आज घरमै छस्?
काका पो? नमस्कार है काका।
नमस्कार, नमस्कार।
होइन, बिहान बिहानै कताबाट आउँदै हुनुहुन्छ?
होइन, यसो हाम्रो सुन्दर नगरी फिदिममा पनि कालो पत्रे गर्दैछन् अरे भनेर यसो हेर्न निस्केको। तेरो घरमा टुपुक्क निस्केर जाउँ भने। अनि तँलाई के भयो आज? निकै बम्किँदैछस्, निकै चर्को चर्को स्वरले कराउँदैछस् नि। तँलाई के भयो? भन, भन।
अब के हुनु काकालाई सब थोक के भनिरहनु अब? कुरा त्यसै हो, घरको अब यसै हो नि भन्नु पर्यो नि अब।
यो खुस्के।
यहाँ छ नि, एउटै परिपाटी मेरो बाटी छ नि।
भन।
यसले पुर्खाको संस्कार संस्कृति गर्नुपर्छ।
भन्दै जा। मलाई नछु है।
गर्नुपर्छ भन्दा यो पटक्कै मान्दै छैन त के काका?
कुरो त ठिकै गर्छ।
त्यही भएर यसलाई मैले बिहान बिहानै सम्झाउँदैछु, सम्झाउँदैछु के।
ए, कुरो त त्यसो पो हेर बुहारी, त्यसरी कहाँ हुन्छ?
हो। कुरा
ठिक, पुर्खाले मान्दै ल्याएको संस्कार संस्कृति, रीतिरिवाज त्यति चट्ट भुल्न कहाँ सजिलो छ? फेरि देउतालाई जाँड रक्सी, बलि भोग गरेन भने देउता रिसेर चौपट्टै होला नि। तिमीहरूलाई के थाहा?
कुरा ठिक।
म बुढोलाई सोध न, म बुढोलाई। आजभोलिको केटाकेटी
खुबै जानेछ। घरमा आएर यो जाँडालाई यो बुढोले पनि सम्झाइल्याएको भनेको त्यस्तै पो कुरा गर्छ।
बुहारी पनि चर्की।
होइन काका, पुर्खाको संस्कार संस्कृति बचाउनु पर्छ भन्दैमा नचाहिँदो ऋण काट्दै निर्दोष पशु प्राणीहरूको हत्या गर्दैमा अनि जाँड रक्सी बनाउँदैमा पुर्खाको संस्कार संस्कृति बच्छ भन्ने के छ काका?
कुरा त ठिकै गर्यो।
ती पुराना संस्कार संस्कृतिहरूलाई बचाउनै पर्छ भने पनि तिनीहरूलाई परिमार्जन गरेर ती पशु प्राणीहरूको हत्या नगर्दा पनि त हुन्छ नि काका।
कुरो त ठिकै।
फेरि हजुरले देखिराख्नु भएको छ हाम्रो घरको आर्थिक स्थितिबारे।
देख्दैछु।
छोराछोरीलाई बिहान बेलुका हातमुख जोड्न धौधौ भइरहेको छ काका। केटाकेटीलाई स्कुल पठाउन मुस्किल छ। फेरि हेर्नुहोस् न हजुरको भतिजा भनौतको गति।
यो।
दिनरात जाँड रक्सी खाएर पैसा फाल्छ। छोरा पनि उस्तै छ काका। बरु बिन्ती छ काका, हजुरले सक्नुहुन्छ भने यो चढ्यालाई सम्झाइदिनुहोस् न, कतै मति फर्किन्छ कि।
हेर बुहारी, तिमीले कुरा ठिकै गर्यौ। पुर्खाले मान्दै ल्याएको संस्कार संस्कृति रीतिरिवाजले चाहिँ चट्ट भन्न हुन्न है। ठिकै छ, तिमीहरूले राम्रो किसिमको संस्कार संस्कृति अनि हाम्रो समाजलाई सही दिशामा परिवर्तन गर्छौ भने गर न, ठिकै छ। है रामबेबी, बुहारीको कुरा त मलाई मुनासिब पो लाग्यो है। हेर, जमाना कहाँदेखि कहाँ पुगिसक्यो। हो रामबेबी, तैँले हाम्रो पिता पुर्खाहरूले देवी देवताले बलिभोग खाएको देखेको छस्? एकचोटि मलाई सुनाए।
अब के भन्नु, अब धर्म भन्नु पर्यो त होला। अब के मैले चाहिँ अब मेरो आँखाले चाहिँ खाएको चाहिँ देखेको छैन काका। तै पनि है त खाने मिलो त गर्नु पर्यो नि।
ए, त्यो
हो।
ए, खाने मिलो भनेर घरमा त त्यत्रो झगडा गर्छस्। हेर, बुहारीको बिजोग, तैँले घर परिवार चलाउनु पर्छ भन्ने थाहा छैन? हेर, तेरो स्थिति कहाँदेखि कहाँ पुगिसक्यो। जाँड रक्सी कहिलेदेखि सुरु भयो, बलिभोग कसले ल्यायो?